प्रस्तुत छ 2080 साल माघ महिनाको मासिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। हाम्रो यस मन्त्र टिभीको अर्को प्रस्तुति मासिक राशिफल माघ महिनाको राशिफलमा म ज्योतिषी गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु। हाम्रो यस च्यानलबाट हामीले नियमित रूपमा साप्ताहिक राशिफल र मासिक राशिफलहरू सँगसँगै ज्योतिषीय टिप्सहरू पनि ल्याउने जमर्को गरिरहेका छौँ। हाम्रो यस च्यानलमा आज पहिलोपटक जोडिनु भएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनुहोला। हाम्रो यस भिडियो कहाँ कहाँ पुगेर कहाँ कहाँका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाउनेछौँ। तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पनि पुर्याइदिनु होला। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ 2080 साल माघ महिनाको सम्पूर्ण राशिहरूको के कस्तो बित्नेछ तपाईको लागि यस महिना भन्ने कुराको जानकारीतर्फ। तपाईको भाग्यबल कतिको बलियो रहेको छ, यस महिनामा के गर्न हुन्छ के गर्न हुँदैन लगायतका सबै कुराहरू समावेश गरेर सम्पूर्ण राशि विशेष, वर्ग विशेष र क्षेत्र विशेषलाई मिल्ने गरी राशिफल तयार गर्ने प्रयास गरेका छौँ। आशा छ सम्पूर्ण व्यक्तिहरूलाई यस राशिफलले कुनै न कुनै रूपमा राम्रो प्रभाव जमाउनेछ। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ यस माघ महिनाको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस माघ महिना कस्तो बित्नेछ त भन्ने कुरा अबको क्रममा तपाईँलाई चर्चा गर्दैछु। सर्वप्रथम त तपाईँको यस महिनाको कुण्डलीको बारेमा कुरा गरौँ। कुण्डलीको प्रथम स्थानमा रहेको छ गुरु, जुन तपाईँको राशिमा अवस्थित रहेको छ र यसबाट तपाईँलाई पोजिटिभ एनर्जीहरूको सप्लाई हुने, तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको साथमा रहेर गरेको काम कार्यहरू सफल बन्ने, तपाईँले आफ्नो बुबाबाट साथ समर्थन प्राप्त गर्ने, आफ्नो गुरुजनहरूसँग पनि तपाईँले गरेको काम कार्यहरू अथवा तपाईँले उहाँसँग मिलेर गरेका काम कार्यहरूले सफलता हासिल हुने भन्ने सङ्केत देखिएको छ। तपाईँको बौद्धिक क्षमतामा समेत वृद्धि र विकास भएर जाने देखिन्छ। तपाईँले आफूलाई विभिन्न कामहरूबाट साबित गर्न सकिने समय रहेको छ। तपाईँले आफ्नो पठन पाठन क्षेत्रलाई पनि राम्रोसँग अगाडि बढाउन सकिने, तपाईँले गरेको प्रयासबाट पठन पाठन क्षेत्रबाट पनि राम्रो रिजल्ट हासिल गर्न सकिने, राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। गुरुको पञ्चम दृष्टि पठन पाठन स्थानमा र सन्तान भावमा रहेको हुनाले तपाईँलाई सन्तानबाट पनि सुख सन्तुष्टि प्राप्त हुने र आफ्नो घर परिवारमा पनि समझदारीको वातावरण बन्ने देखिन्छ। तपाईँको भाग्यबल पनि बलियो देखिन्छ। गुरुको दृष्टि त्यहाँ रहेको छ। गुरुको दृष्टिको कारणले गर्दा तपाईँको भाग्यबल अति बलियो देखिन्छ। त्यसैगरी तपाईँको यस महिनाको कुण्डली अनुसार दशौं भावमा सूर्य ग्रहले भ्रमण गर्दैछ। सूर्य ग्रह भन्ने बित्तिकै तपाईँलाई अलिकति ऊर्जावान बनाउने, कार्यक्षेत्रहरूमा सफलता दिलाउने, तपाईँले गरिरहेका काम कार्यहरूमा कुनै रुकावटहरू आइरहेको थियो भने पनि सहजै त्यसलाई सफलतातिर लैजान सकिने खालको समय बनेको छ। सूर्यले तपाईँलाई गर्ने काम कार्यहरूमा ऊर्जा थपिदिएको छ र तपाईँले कतै सरकारी योजनाहरूमा हात हाल्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रका काम कार्यहरूमा लागि पर्नु भएको थियो भने पनि काम बनिरहेको थिएन भने यस समयमा बन्ने सङ्केत देखिएको छ। तपाईँ मेष राशि हुने व्यक्तिको लागि सरकारी क्षेत्रका काम कार्यहरूलाई सफल बनाउनको लागि अति उपयुक्त महिना रहन्छ यस माघ महिना। त्यसैले तपाईँले सरकारी क्षेत्रका काम कार्यहरू गर्छु भनेर राखिरहनु भएको थियो भने यस महिनामा सुरु गर्नुभयो भने अवश्य पनि त्यसले सफलता हासिल गर्ने, छोटो समयमा नै तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी 11औं स्थानमा शनि ग्रह बसिरहनु भएको छ। यस्तो अवस्थामा दशौं भावमा सूर्य ग्रह र 11औं भावमा शनि ग्रह रहिरहनु भएको छ। सूर्यले कार्यक्षेत्र हेर्दै हुनुहुन्छ भने शनिदेवले लाभ अर्थात् आय हेर्दै हुनुहुन्छ। त्यसैले सूर्यले गरिरहेको कामलाई शनिदेवले अझै थपेर तपाईलाई प्रतिफल दिनुहुन्छ। तपाईले गरेको काम कार्यबाट सोचेको भन्दा राम्रो प्रतिफल हासिल गर्ने सम्भावना उत्तिकै देखिन्छ। र यहाँ यस्तो भइराख्दा पनि तपाईको जन्म कुण्डलीमा केही फरक छ, जस्तै सूर्य निचो छ, शनि निचो छ, त्यस्तो कुराहरू छ भने यहाँ बताएका कुराहरूमा केही फेरबदल हुन सक्छ। तर तपाईको राशिमा सूर्य राम्रो छ, शनि राम्रो छ भने तपाईलाई यो कुराहरू अत्यन्त राम्रो हुनेछ। शनिदेवले तपाईलाई लाभ बढाउँदै जाने, तपाईले गरिरहेको काम कार्यमा सोचेको भन्दा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। तपाईले सोचे अनुरूपको प्रतिफल हासिल हुनेछ।
त्यसैगरी तपाईलाई शनिको प्रभावले गर्दा स्वास्थ्यमा केही हानि नोक्सानी हुने हो कि अथवा स्वास्थ्यको उपचारको लागि केही पैसा खर्च हुने हो कि भन्ने संकेत देखिएको छ। त्यसैले तपाईले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्नेछ। हड्डी सम्बन्धी रोगहरू, नसा सम्बन्धी रोगहरू तपाईलाई देखिन सक्छ, चोटपटक लाग्न सक्छ, त्यस सम्बन्धी अलिकति ध्यान दिनुपर्ने देखिन्छ। त्यसैगरी तपाईको भाग्य स्थानमा बुध, मंगल र शुक्रले युति बनाएका छन्। यस्तो अवस्थामा तपाईले बोलीकै भरमा धेरै कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईको बोलीको प्रभाव बढेर जानेछ। शुक्र र बुधको राम्रो दृष्टि हुनाले, संयोग हुनाले तपाईलाई राम्रो प्रतिफल पनि देखिएको छ। बुध, मंगल र शुक्रको युतिले गर्दा तपाईको भाग्यमा पनि बढोत्तरी भएर जाने, भाग्य पनि बलियो बनेको देखिन्छ। समग्रमा हेर्दा तपाई यस मेष राशि हुने व्यक्तिको लागि यस महिनामा सम्पूर्ण ग्रहहरूले राम्रो प्रतिफल दिने देखिएको छ। तपाईले माघ महिनामा घरायसी काम कार्यहरू भन्दा पनि सरकारी क्षेत्रका काम कार्यहरू अथवा बाहिरबाट आय आर्जन हुने काम कार्यहरूमा बढी जोड दिनुपर्ने देखियो। आफ्नो साथीभाइ इष्टमित्रहरूसँग मिलेर काम कार्यहरूमा अगाडि बढ्ने, दाजुभाइहरूको साथ समर्थन लिने, आफ्नो गुरुजनहरूको मान सम्मान गर्ने गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईलाई राहु र केतुको प्रभावले खर्च बढी हुने हो कि भन्ने सङ्केत देखिरहेको छ। खर्च स्थानमा राहु ग्रह गएर बसेका छन्, त्यसैले तपाईलाई खर्चमा बढोत्तरी भएर जाने देखिन्छ। त्यसैगरी रोग स्थानमा केतु बसेका छन्। यस्तो अवस्थामा तपाईलाई टाउको सम्बन्धी समस्या, टाउको दुख्ने, ज्वरो आउने लगायतका समस्याहरू हुने हुन् कि भन्ने संकेत देखिएको छ। त्यसैगरी तपाईलाई चोटपटक हुने हो कि भन्ने पनि संकेत देखिएको छ। त्यसैले तपाईले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रको कुरा गर्दा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गहरूको लागि यस महिना अति उत्तम समय मान्न सकिन्छ। त्यसैगरी व्यापारिक वर्गको कुरा गरौँ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको कुरा गर्दा व्यापार व्यवसाय क्षेत्रमा यस महिनामा गरेको लगानीले पछिसम्म लाभ दिने, तपाईको व्यापारमा मन्दीपन छाइरहेको थियो, व्यापार राम्रोसँग भइरहेको थिएन भने यस महिनाबाट तपाईले सोचेको भन्दा पनि राम्रो तरिकाले काम कार्यहरूले गति लिने र तपाईलाई आय आर्जन बढाउँदै जाने संकेत देखिन्छ। तपाईले काम कार्यको व्यस्तताले गर्दा, काम कार्यमा बढी बिजी हुनुपर्दा, आफ्नो स्वास्थ्यलाई ध्यान दिन नसक्दा स्वास्थ्यमा केही समस्या आउने हो कि भन्ने संकेत देखिरहेको छ। तपाईले आफ्नो गुरुजनहरूको साथ समर्थन लिएर तपाई जुन क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ त्यस क्षेत्रमा लागेका अलि दिग्गज, अलि बुद्धिजीवी व्यक्तिहरूसँग सरसल्लाह लिएर गरेको काम कार्यले तपाईले सोचेको भन्दा धेरै राम्रो प्रतिफल दिने संकेत देखिएको छ। त्यसैले तपाईले सोच विचार गरेर नयाँ ठाउँमा लगानी गर्नुहोस् र आफूभन्दा ठुला व्यक्तिहरूसँग अथवा त्यही क्षेत्रमा जुन क्षेत्रको तपाईले काम सुरुवात गर्दै हुनुहुन्छ त्यसै क्षेत्रका विज्ञ व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस्। तपाईको काम कार्यले सफलता हासिल गर्नेछ। त्यसैगरी तपाईलाई यस महिनामा तपाईले कुनै पनि नवीन रोजगारीको अवसर प्राप्त गर्ने संकेत देखिएको छ अथवा कतै तपाईले काम गर्ने योजना बनाइरहनु भएको थियो, कतै रोजगारी गर्ने चाहना बनाइरहनु भएको थियो र रोजगारी पाइराख्नु भएको थिएन भने तपाईले भने अनुरूपको सरकारी जागिर हुन्छ अथवा कुनै पनि रोजगारीको अवसर मिल्ने हो कि भन्ने संकेत देखिएको छ। त्यसैले तपाईले कुनै रोजगारीहरूमा अथवा वैदेशिक क्षेत्रका काम कार्यहरूमा अगाडि बढ्ने सोच बनाइरहनु भएको थियो भने यस समयमा गरेको सुरुवातले तपाईलाई राम्रो प्रतिफल दिने संकेत देखिएको छ। त्यसैले तपाई के गर्ने कसो गर्ने भन्दा पनि कुनै पनि ठाउँमा काम कार्यहरूको प्रक्रियालाई अगाडि बढाउनु अत्यन्त उपयुक्त देखिन्छ। तपाईको लागि यस माघ महिना शुभ देखिन्छ। त्यसैले तपाईले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउनको लागि कडा मेहनत गरेर आफ्नो साथीभाइहरू, आफ्नो घर परिवारसँगको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि कुरा गरौँ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सामान्यतया अरू बेला भन्दा तपाईले गरेको काम कार्यहरूको प्रशंसा गरिने र तपाईको बढोत्तरी हुने हो कि भन्ने संकेत देखिएको छ। तपाईको लागि पनि यस समय अत्यन्त शुभ देखिन्छ। विद्यार्थी वर्गको लागि कुरा गरौँ। विद्यार्थी वर्गको लागि कुरा गर्दा तपाईको लागि अत्यन्त शुभ समय देखिन्छ। गुरुको डाइरेक्ट दृष्टि रहेको छ तपाईलाई। त्यसैले तपाईले पठन पाठन क्षेत्रमा सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्ने, पढाइ लेखाइमा मन जाने र आफूभन्दा ठुला बडाहरूले तपाईको बुद्धिको प्रशंसा गर्ने, तपाईको पढाइको प्रशंसा गर्ने संकेत देखिएको छ। तपाईले आफ्ना सन्तानहरू अथवा आफूभन्दा साना व्यक्तिहरूबाट पनि समर्थन प्राप्त गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई सजिलै अगाडि बढाउन सकिने संकेत देखिएको छ। त्यसैगरी प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको कुरा गरौँ। यस महिनामा तपाईलाई नवीन प्रेम प्रस्तावको सम्भावना देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर भएर जानेछ। तपाईले अघिबाट कुनै सम्बन्धहरूमा चिसोपन खड्किरहेको थियो भने तपाईले सानो बोलीले मात्रै पनि, सानो प्रयासले मात्रै पनि नवीन सम्बन्धहरू सुधार भएर जाने, नयाँ नयाँ साथीहरू बनाउन सकिने र आफ्नो प्रिय व्यक्तिहरूसँगको भेटघाट हुने संकेत पनि यस महिनामा देखिएको छ। तपाईले यस महिनालाई विशेष बनाउनको लागि आफूले अति मेहनत गरेर आफूले राम्रो काम कार्यमा सत्मार्गमा अगाडि बढ्नुभयो भने तपाईको लागि यस महिना अत्यन्त शुभ साबित हुने देखिन्छ। तपाईको लागि यस महिनाको लागि भाग्यबल रहेको छ 75%। तपाईले आफ्नो स्वास्थ्यमा ख्याल दिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। तपाईले गर्नै नहुने कुरा भनेको आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको अपमान नगर्नुहोला। त्यसो गर्नुभयो भने तपाईलाई यी प्रतिफलहरू कदापि पनि नमिल्ने देखिन्छ, किनभने गुरु तपाईको शिरमा बस्नुभएको छ। गुरुहरूको सम्मान गरेर, आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान गरेर आफ्नो काममा अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो प्रतिफल हासिल हुने देखिन्छ। मेष राशि हुने तपाईलाई सदैव राशि स्वामी मंगल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस माघ महिना कस्तो बित्नेछ त त्यसको बारेमा अब हामी चर्चा गर्दैछौँ। सुरुमा तपाईको यस महिनाको कुण्डली यस प्रकार रहेको छ। गुरु 12औं स्थानमा गएर विराजमान हुनुहुन्छ भने राहु ग्रह 11औं स्थानमा रहेको छ। 10औं स्थानमा शनि ग्रह, 9औं स्थानमा भाग्य स्थानमा सूर्य ग्रह र 8औं स्थानमा बुध, मंगल, शुक्र ग्रह बसेका छन् भने केतु ग्रह गएर पञ्चम स्थानमा बसेको छ। यस्तो अवस्थालाई विचार गर्दा तपाईलाई यस महिना कस्तो बित्छ भन्ने कुरा हामी अब चर्चा गर्दैछौँ। तपाईको लागि यस महिनामा शनिदेव आफ्नै घरमा तपाईको कर्म स्थानमा गएर बसिरहेका छन्, जुन शनिकै भाव हो, र सूर्य ग्रह तपाईको भाग्य स्थानमा गएर बसिरहेका छन्, त्यहाँबाट तपाईको पराक्रम भावलाई दृष्टि दिइरहेका छन्। यस्तो अवस्थामा तपाईको पराक्रम बढेर जाने, तपाईको बुद्धिमा विकास भएर जाने संकेत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिको लागि अति उत्तम समय रहेको छ। तपाईले कृषि व्यवसाय गर्दै हुनुहुन्छ अथवा तरकारी व्यापार गर्नुहुन्छ अथवा तरकारी खेतीहरू गर्नुहुन्छ, जुनसुकै किसिमको कृषि सम्बन्धी काम गर्नुहुन्छ भने तपाईको लागि अति उत्तम समय देखिएको छ। त्यसैगरी व्यापार व्यवसाय क्षेत्रमा लाग्नेको लागि पनि अति उत्तम समय रहेको छ। शनिदेवको कृपाले तपाईले यदि हार्डवेयर सम्बन्धीका काम कार्यहरू गरिरहनु भएको छ भने राम्रो प्रतिफल हासिल हुने अथवा कम्प्युटर सेक्टरको, मिडिया सेक्टरको काम कार्यहरू गरिरहनु भएको छ तपाईहरूले भने त्यस क्षेत्रमा पनि राम्रो प्रतिफल हासिल हुने संकेत देखिन्छ। घडी तथा मोबाइल रिपेयरिङ सम्बन्धीका काम कार्य गर्ने, व्यापार व्यवसाय गर्ने व्यापारीहरूको लागि पनि अति शुभ समय रहेको छ। तपाई इन्जिनियरिङ क्षेत्रको व्यक्तिको लागि पनि यस वृष राशि भएका व्यक्तिको लागि अति शुभ समय रहेको छ, किनभने शनि आफ्नै घरमा आफ्नै भावमा रहिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई अति राम्रो फल दिन्छन् शनिले। तपाईको कुण्डलीमा नराम्रो छ भने केही तपाईले कम फल प्राप्त गर्नुहुन्छ, तर कुण्डलीमा तपाईलाई राम्रो छ शनि भने तपाईलाई अति शुभ रहन्छ। त्यसैगरी सूर्य भाग्य भावमा रहनाले तपाईले अघिबाट सरकारी क्षेत्रमा लडिरहनु भएको थियो अथवा सरकारी क्षेत्रमा कुनै मुद्दा मामिलाहरू परिरहेका थिए भने तिनको छिनोफानो आफ्नो पक्षमा हुने संकेत देखिएको छ। तपाईलाई सरकारी क्षेत्रबाट कतै न कतैबाट लाभ हुने हो कि भन्ने संकेत देखिएको छ। तपाईलाई कुनै ठाउँमा यस्तो खालको सरकारी काम कार्यमा अगाडि बढ्नु भनेर कसैले भनिरहेको थियो, तपाई त्यसमा बढिरहनु भएको थिएन भने यस महिना तपाईको लागि अति शुभ रहन्छ सरकारी क्षेत्रका काम कार्यहरूलाई सफल बनाउनको लागि। त्यसैले कुनै पनि सरकारी काम कार्यहरू अगाडि बढाउने विचारमा हुनुहुन्छ, यस्तो खालको काम कार्य गर्न पाए हुन्थ्यो भन्ने छ मनमा भने यस महिनामा सुरुवात गर्नुभयो भने तपाईलाई सरकारी क्षेत्रका काम कार्यहरूले राम्रो प्रतिफल दिने संकेत देखिएको छ। तपाईलाई यस महिनामा धर्म कर्ममा पनि विशेष रुचि रहने देखिन्छ। तपाईले विशेष धर्म कर्ममा रुचि राखेर आफ्नो धर्म कर्ममा केही कमाइको केही भाग पनि तपाईले त्यसमा खर्च गर्ने संकेत देखिएको छ। तपाईको भाग्यबल बढेर जाँदा गर्ने काम कार्यहरूमा पनि उत्साह उमङ्ग छाउनेछ। नयाँ नयाँ साथीभाइ इष्टमित्रहरूसँगको सामिप्यता बढ्दै जाने, नयाँ नयाँ साथीहरू बन्दै जाने संकेत देखिएको छ।
नयाँ नयाँ ठाउँको भ्रमण हुने सङ्केत पनि उत्तिकै देखिन्छ। तर तपाईले राम्रो ठाउँमा काम गरिरहे पनि, राम्रो आम्दानी भइरहे तापनि तपाईले सोचे अनुरूपको आय आर्जन गर्न नसकिने हो कि भन्ने सङ्केत देखिएको छ। किनभने राहु गएर आय स्थानमा बसिसकेपछि तपाईलाई आय आर्जनमा केही रुकावट हुने, तपाईको काम त अति राम्रो हुन्छ, तपाईले धेरै काम कार्यहरू पनि गर्नुहुन्छ, तर तपाईले गरेको काम कार्यको पैसाहरू फस्ने हो कि अरूले खाइदिने हो कि अथवा चोरी हुने सङ्केत देखिन्छ। तपाईले कमाएको धन, सञ्चित गरेको धन रकमहरू चोरी हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले तपाईले यस महिनामा आय आम्दानी गरे तापनि धर्मकर्ममा रुचि राख्नुहोस्। केही कुराहरू दान गरेर तपाईले यसको निवारण पनि गर्न सक्नुहुन्छ। तपाईको सम्पत्तिहरू चोरी हुने सङ्केत तपाईलाई हामीले यहाँ बताइसकेपछि तपाईले आफ्नो सम्पत्तिको सुरक्षा गर्न जान्नुपर्छ, तपाईले आफ्नो धनको रक्षा गर्न जान्नुपर्छ। त्यसो गर्नुभयो भने तपाईको धनको रक्षा राम्रोसँग गर्नुभयो भने चोरी हुँदैन र कुनै पनि नयाँ ठाउँमा काम कार्य गर्दा लेनदेनको व्यवहारलाई राम्रोसँग अगाडि बढाउनु भयो भने तपाईको सम्पत्ति फस्ने सङ्केत पनि कम हुन्छ। त्यसैले ध्यान दिएर आफ्नो व्यवहारमा अगाडि बढ्नुहोला। त्यसैगरी विद्यार्थी वर्गको लागि पठन पाठन क्षेत्रमा पनि केही कमी कमजोरी आउने सङ्केत देखिन्छ, किनभने विद्या भावमा गएर केतु बसिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई पठन पाठन क्षेत्रमा केही कमी कमजोरी हुने, तपाईले पठन पाठन क्षेत्रमा चाहँदा चाहँदै पनि ध्यान दिन नसकिने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईलाई अल्छीपना बढेर जाने सङ्केत देखिन्छ र रोग व्याधिको कारणले गर्दा, टाउको दुख्ने समस्याले गर्दा तपाईलाई पठन पाठन क्षेत्रमा त्यति राम्रो नहुने हो कि भन्ने सङ्केत देखिरहेको छ। त्यसैले अलि ध्यान दिएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। पठन पाठन क्षेत्रमा बढी लगनशील हुनुपर्नेछ। तपाईले सामान्य भन्दा पनि बढी मेहनत गरेर मात्रै तपाईले सोचेअनुरूपको प्रतिफल हासिल गर्नुपर्नेछ। त्यसैले विद्यार्थी वर्गको लागि केही कष्टकर रहन सक्छ, केही बढी मेहनत गर्नुपर्ने खालको समय रहन सक्छ, तपाईले सोचे अनुरूपको प्रतिफल नआउन सक्छ। त्यसैले अलि बढी मेहनत गरेर अगाडि बढ्नुहोला। त्यसैगरी अष्टम भावमा रहेका बुध, मंगल र शुक्रले गर्दा तपाईलाई केही चोटपटक हुने हो कि भन्ने सङ्केत देखिन्छ। धारिलो कुराहरूबाट तपाई जोगिनु पर्नेछ र बुध र शुक्रको युतिले गर्दा तपाईलाई केही शुभ फल, केही अशुभ फल यहाँ देखिरहेको छ। त्यसैगरी आठौं स्थानमा बुध ग्रह, मंगल ग्रह र शुक्र ग्रह गएर विराजमान हुनुहुन्छ। त्यहाँबाट प्रत्यक्ष दृष्टि दोस्रो स्थानमा रहिरहेको छ। यस्तो अवस्थामा तपाईलाई बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, बोलीकै भरमा आय आर्जनहरूलाई बढाउन सकिने सङ्केत देखिएको छ र तपाईलाई टाउकोमा केही चोटपटक लाग्ने हो, हृदयघात सम्बन्धी समस्याहरू पनि हुने हो कि भन्ने सङ्केत मङ्गल ग्रहको कारणले गर्दा देखिरहेको छ। शुक्र ग्रहको कारणले गर्दा पिसाब सम्बन्धी, पिसाब नली सम्बन्धी, पत्थरी सम्बन्धी कुनै समस्याहरू हुने हो कि भन्ने सङ्केत पनि त्यहाँ देखिन्छ। तपाईँको यौन सम्बन्धी कुनै समस्या देखिने हो कि तपाईँलाई भन्ने सङ्केत त्यहाँ देखिरहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिको लागि कुरा गर्दा यस महिनामा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि राम्रो अवसर प्राप्त हुने, नयाँ नयाँ काम कार्यहरूमा अगाडि बढ्न सकिने, नयाँ नयाँ काम कार्यहरूबाट तपाईले सोचेअनुरूपको प्रतिफल हासिल गर्न सकिने र राम्रो कामको प्रशंसा पाइने, तपाईले गरेको कामको प्रशंसा राम्रो प्राप्त गर्न सकिनेछ र सोही अनुरूपको तपाईले गरेका काम कार्यहरूमा कतै जाँदा केही गर्दा आफ्नो सोचेको भन्दा बढी खर्च हुने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसतर्फ पनि ध्यान दिनुहोला। विशेष काम कार्यहरू प्राप्त भए तापनि खर्चको मात्रामा पनि केही मात्रामा बढ्दै जाने सङ्केत देखिएको छ। व्यापारिक वर्गको लागि अति शुभ रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा उधारो नदिनुहोला, तपाईको पैसा नउठ्ने सङ्केत देखिरहेको छ। त्यसैले नगद व्यापार व्यवसाय गर्नको लागि अति उत्तम समय रहेको छ। नवीन व्यापार व्यवसाय सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले नगदमा व्यापार गर्नुहोला। उधारोमा, बाँकीमा अथवा बक्यौता रकम उठाउनको लागि मुस्किल पर्न सक्छ। त्यसैले गर्दा त्यस्तो तरिकाका व्यापार व्यवसायहरू सुरुवात नगर्नुहोला। समग्र तरिकाले हेर्दाखेरिमा मध्यमप्रद समय रहेको छ। तपाई वृष राशि हुने व्यक्तिको लागि यस माघ महिना केही कुरामा शुभ छ, केही कुरामा अशुभ छ। स्वास्थ्यमा पनि केही ध्यान दिनुपर्ने कुराहरू रहेका छन्। तपाईको लागि समग्रमा हेर्दा शुभ नै मान्नुपर्छ। समग्रमा हेर्दा मध्यम प्रद नै रहेको छ यस महिना। त्यसैगरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको कुरा गर्दा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर नै रहनेछ र तपाईलाई अति कार्यव्यस्तताको कारणले गर्दा तपाई आफ्नो काम कार्यमा अति व्यस्त रहँदा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा ध्यान दिन नपाउने हो कि अथवा त्यस क्षेत्रमा समय दिन नपाउँदा केही रिसिने हुन् कि तपाईका नजिकका व्यक्तिहरू केही टाढिने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले काम सँगसँगै आफ्नो परिवारलाई पनि साथ समर्थन दिएर परिवारका व्यक्तिहरूलाई पनि यस काम कार्यमा संलग्न गराएर उनीहरूसँग पनि सरसल्लाह लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको लागि केही हदसम्म पारिवारिक समस्याहरू हल भएर जाने, पारिवारिक समझदारी बढ्दै जाने सङ्केत देखिन्छ। त्यसैले परिवारलाई साथमा दिएर अगाडि बढ्नुहोला, घरमा सरसल्लाह गरेर अगाडि बढ्नुहोला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धलाई चिसो हुन नदिनुहोला, यही अनुरोध गर्न चाहे। वृष राशि हुने तपाईलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस माघ महिना कस्तो बित्नेछ त भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। तपाईँ मिथुन राशि हुने व्यक्तिको लागि कुण्डली कस्तो रहेको छ त माघ महिनाको, त्यसको बारेमा चर्चा गरौँ। केतु चतुर्थ भावमा, बुध मंगल र शुक्र सप्तम भावमा, सूर्य अष्टम भावमा, शनि नौं भावमा, राहु दशौं भावमा, गुरु 11औं भावमा गरेर बसिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई के कस्तो फल मिल्छ त भन्ने कुरा अबको क्रममा तपाईलाई चर्चा गर्नेछौँ। तपाईलाई यस महिनामा तपाईको बोल्ने कलाको विकास भएर जाने सङ्केत देखिएको छ। तपाईले बोलीकै भरमा धेरै काम कार्यहरूको जिम्मेवारी प्राप्त गर्ने र नयाँ नयाँ काम कार्यहरूमा सफलता हासिल गर्ने र तपाईको काम गर्ने कलाको प्रशंसा हुने सङ्केत देखिएको छ। तपाईको पराक्रम भाव बलियो रहेको देखिन्छ। शनिको प्रत्यक्ष दृष्टिको कारणले गर्दा तपाईलाई आफ्नै बाहुबलले नै धेरै कुराहरू अगाडि बढाउन सकिने र सफलता हासिल गर्न सकिने सङ्केत देखिएको छ र केही काम कार्यहरूमा ढिला सुस्ती पनि हुन सक्छ, किनभने शनिको दृष्टि परिरहेको छ। काम कार्य सफल हुन्छ, राम्रोसँग हुन्छ, तर केही समय ढिला सुस्ती भने अवश्य हुन सक्छ। दाजुभाइ, साथीभाइ र इष्टमित्रहरूको साथ समर्थन लिएर गरेको काम कार्यहरू सफल हुने सङ्केत देखिन्छ, तर केही समय लाग्न सक्छ, केही ढिला सुस्ती हुन सक्छ। त्यसैगरी तपाईलाई गुरुको राम्रो दृष्टि परिरहेको छ। लाभ स्थानमा बसेर बुद्धि स्थानमा गुरुले देखिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई तपाईको आय आर्जन बढेर जाने, तपाईको बुद्धिको विकास भएर जाने सङ्केत देखिन्छ र तपाईले भोलिकै भरमा धेरै काम कार्यहरूलाई सफल बनाउन सकिने, आफ्नो साथीभाइ इष्टमित्रहरूलाई खुसी बनाउन सकिने सङ्केत देखिएको छ। नयाँ नयाँ ठाउँको भ्रमण गर्ने योग बनिरहेको छ। आफ्ना साथीभाइ इष्टमित्रहरूसँग मिलेर रमाइलो क्रियाकलापहरूमा सहभागी हुने, विभिन्न सभा समारोहमा उपस्थित हुन पाइने सङ्केत देखिरहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि यस माघ महिना व्यापार व्यवसाय क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सकिने, अर्थोपार्जन गर्न सकिने खालको समय बन्नेछ। तपाईलाई व्यापार व्यवसाय क्षेत्रबाट राम्रो प्रतिफल हासिल हुनेछ। त्यसैगरी शनि ग्रह भाग्य भावमा रहिरहँदा भाग्य बलियो भएर जाने, पराक्रम भाव बलियो हुने देखिन्छ भने त्यसैगरी सूर्य तपाईको कष्ट भावमा रहिरहेका छन्, त्यहाँबाट तपाईलाई केही कमी कमजोरीपन आउने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईको स्वास्थ्यमा केही खराबी हुने हो कि, तपाईको आँखा कमजोर हुने सङ्केत देखिएको छ। तपाईको सूर्यको दृष्टि दोस्रो भावमा रहिरहँदा तपाईलाई आँखा सम्बन्धी कुनै समस्या हुन्छ कि भन्ने सङ्केत देखिएको छ। सूर्य ग्रहको प्रभावले गर्दा तपाईलाई केही हानि नोक्सानी हुने हो कि भन्ने सङ्केत देखिरहेको छ। त्यस सम्बन्धमा तपाईले अलिकति ख्याल राख्नुपर्नेछ। तपाईले आफूले गरेका काम कार्यहरूलाई सफल बनाउँदा बनाउँदै आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्नेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूलाई सफल बनाउनको लागि शनि ग्रह आफ्नै घरमा विराजमान भएर भाग्य स्थानमा बसिरहनु भएको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू तपाईको लागि सफल बन्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरू गराउने योजनामा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमै बसेर काम कार्य तपाईँ गर्दै हुनुहुन्छ भने तपाईको लागि यस महिना अति उत्तम रहेको छ। तपाईले शनि ग्रहको प्रभावले गर्दा अति उच्चतम प्रतिफल हासिल गर्न सक्नुहुन्छ। यदि तपाईको कुण्डलीमा, जन्म कुण्डलीमा शनि निचो छ भने मात्रै तपाईलाई त्यति राम्रो उपलब्धि हासिल हुँदैन, तपाईको सोचेको भन्दा नराम्रो प्रतिफल हासिल हुन्छ। तर शनि तपाईको जन्म कुण्डलीमा शुभ स्थानमा रहेको छ भने तपाईलाई यस महिनामा भाग्य परिवर्तन हुने सङ्केत देखिएको छ शनि ग्रहको प्रभावले गर्दा। त्यसैगरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कुरा गरौँ। व्यापार व्यवसाय क्षेत्रमा फेन्सी सम्बन्धीका काम कार्यहरू गर्नको लागि, फेन्सी व्यापार व्यवसायको लागि यस राशि भएका व्यक्तिहरूको लागि अति उत्तम रहेको छ। र अन्य तपाईले पहिलेबाटै सुरुवात गरिरहेका र त्यही क्रममा रहिरहेका व्यापार व्यवसाय क्षेत्रमा पनि यस समयमा राम्रो प्रतिफल हासिल हुनेछ। तपाईले फलाम सम्बन्धी काम कार्यहरूलाई अगाडि बढाउन सक्नुभयो। फलाम सम्बन्धीका धारिला हतियारहरू बेचबिखन गर्ने व्यापार व्यवसाय क्षेत्रमा, कुखुरा पालनका व्यापार व्यवसाय क्षेत्रमा तपाईँ मिथुन राशि हुने व्यक्तिको लागि शुभ रहेको मानिन्छ। त्यसैगरी नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि नोकरी क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल राम्रै मिल्नेछ। तपाईँको लागि सामान्यतया समय रहेको छ। तपाईँले गरिरहेका महत्त्वपूर्ण काम कार्यहरूलाई राम्रोसँग अगाडि बढाउनुहोला र दैनिक रूपमा तपाईँहरूलाई शुभ अशुभ समय, शुभ राशिफल कुन रहेको छ, दैनिक रूपमा गर्ने काम कार्यहरूको सेड्युल बनाउनको लागि सहज होस् भनेर हामीले दैनिक राशिफल पनि हाम्रो अर्को च्यानल जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गर्दै आइरहेका छौँ। डिस्क्रिप्सनमा त्यसको लिङ्क रहेको छ, त्यसमा गएर तपाईँले त्यस च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसबाट दैनिक रूपमा गर्ने काम कार्यहरूको सेड्युल बनाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि यस महिना सामान्यतया शुभ नै रहेको छ। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि देखियो र केही कुराहरूमा तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। तपाईँको लागि भाग्यबल रहेको छ 60%। त्यसैले तपाईँले आफ्नो भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने, शनि ग्रह भाग्य स्थानमा रहिरहे तापनि शनि भनेको कर्मको प्रतीक मानिन्छ। शनि ग्रहको राम्रो प्रभाव रहेको छ तपाईँको राशिमा। त्यसैले शनिदेवलाई पूजा गर्ने, शनिबारको दिनमा माछा मासु सेवन नगर्ने गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यमा सफलता हासिल गर्न सक्नुहुन्छ। शनि आफ्नै घरमा विराजमान भएर बलिष्ठ भएर भाग्य स्थानमा बसेर यस महिनाभरि नै तपाईँलाई दृष्टि दिइरहनु भएको छ। त्यसैले तपाईँले गरेको काम कार्यहरूलाई सफल बनाउनको लागि शनिदेवको आराधना गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। र विद्यार्थीवर्गले भने सोचे अनुरूपको प्रतिफल हासिल गर्नको लागि सामान्य प्रयासले नै राम्रो प्रतिफल हासिल गर्न सकिने हुँदा तपाईँले केही गरेर देखाउने, तपाईँ आफूले लागेको क्षेत्रमा, आफ्नो पठन पाठनको क्षेत्रमा राम्रो प्रतिफल हासिल गर्नको लागि अति उत्तम समय रहेको छ तपाईँको लागि पनि। त्यसैले तपाईँले पनि राम्रो प्रतिफल हासिल गर्नको लागि मेहनतका साथ अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको कुरा गर्दा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धका स्वामी नै सप्तम भावमा गएर बसिरहेका छन् शुक्र ग्रह, जसको प्रभावले तपाईँलाई सुखी बनाउँछ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउँछ। तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। र सँगसँगै मङ्गल र बुध पनि त्यहीँ बसिरहेको हुनाले तपाईँलाई प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धप्रति त्यति ध्यान नजाने हो कि, भए पनि केही अलि रुष्ट बोलिने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आफ्नो परिवारजनसँग रुष्ट नहुनुहोला, नरिसाउनुहोला, आफ्नो साथीभाइसँग मधुर वाणी गर्नुहोला, राम्रो बोलेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। सूर्यको दृष्टि डाइरेक्ट दोस्रो भाव वाणी स्थानमा रहेको हुनाले अलि रुखो बोली हुन सक्छ, त्यसैले ध्यान दिनुहोला। बोली वचनलाई मिठासपूर्ण बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि यस महिना यादगार बन्ने, तपाईँले सोचे अनुरूपको बनाउन सकिने खालको महिना रहेको छ। मिथुन राशि हुने तपाईँको यस महिना शुभ बितोस्। तपाईँको लागि यस महिनाको लागि धेरै धेरै शुभकामना। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस माघ महिना के कस्तो बित्नेछ त भन्ने कुरा तपाईँलाई हामी चर्चा गर्नेछौँ र तपाईँको कुण्डली बनाएका छौँ। कुण्डली यस प्रकार रहेको छ। तपाईँको राशिको तेस्रो भावमा केतु ग्रह रहेको छ र अष्टम भावमा मङ्गल, बुध, शुक्र ग्रह बसेका छन् भने सप्तम भावमा सूर्य ग्रह, छैठौँ भावमा शनि ग्रह, आठौँ भावमा शनि ग्रह, नौौँ भावमा राहु ग्रह र दशौँ भावमा गुरु बसेका छन्। र यस्तो अवस्थाको कुण्डलीमा तपाईलाई के कस्तो फल मिल्छ त भन्ने कुरा अबको क्रममा जानकारी गराउनेछु। र तपाईले चन्द्रमा ग्रह किन राखिएन यहाँ भन्ने कुरा तपाईको मनमा लाग्न सक्छ। चन्द्रमा दुई दुई दिनमा त्यसको राशि परिवर्तन हुनाले हामीले मासिक राशिफल प्रेडिक्सनमा चन्द्रमाको कुण्डली यहाँ बनाएका छैनौँ र चन्द्र कुण्डली अनुसारको आजको राशिफल हामीले दैनिक रूपमा हाम्रो जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसको लागि डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएका छौँ, त्यसमा गएर तपाईँले दैनिक राशिफल हेर्नुहोला र त्यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। मैले यहाँ बताएको यस प्रकारको कुण्डलीमा तपाईँलाई फल कस्तो मिल्छ त भन्ने कुराको अब जानकारी गराउँदैछु। तपाईँलाई यस माघ महिनामा दाजुभाइ, साथीभाइ, इष्टमित्रहरूसँगको सम्बन्ध रुष्ट हुने हो कि भन्ने सङ्केत देखिएको छ। साथीभाइमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि दाजुभाइको सम्बन्ध चिसिने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईँले त्यस सम्बन्धमा ध्यान दिनुपर्नेछ। तपाईँलाई अलिकति रिस बढी हुने हो कि तपाईँको आफ्नो बोलीचालीमा काबु नहुने हो कि भन्ने सङ्केत देखिएको छ। शनिको डाइरेक्ट दृष्टि पञ्चम भावमा रहेको छ। शनि बलियो भएर पञ्चम भावमा दृष्टि दिइरहँदा तपाईँलाई रिस पनि चाँडै उठ्ने र अलिकति ढिलो रिस शान्त हुने सङ्केत देखिएको छ। अलिकति त्यसतर्फ ध्यान दिनुहोला। त्यसैगरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि त्यति राम्रो समय देखिएको छैन। व्यापार व्यवसायका मालिकहरू गएर शत्रु भावमा बसिरहेका छन्। त्यसैले गर्दा तपाईँलाई व्यापार व्यवसाय क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रगति गर्न नसकिने, सोचे अनुरूपको ठाउँमा लगानी गर्न नसकिने, गरेको लगानी फस्ने डुब्ने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले ध्यानपूर्वक आफ्नो पैसालाई सकेसम्म यस महिनामा लगानी नगर्नुहोला। गर्नै परेको खण्डमा तपाईँले अलिकति सोच विचार गरेर केही समय स्टडी गरेर केही समय आफ्नो राम्रो आएपछि मात्रै आफ्नो लगानी गर्नुहोला। त्यसैगरी तपाईँलाई व्यापार व्यवसाय भन्दा पनि नोकरी अथवा जागिरको क्षेत्रबाट यस महिनामा राम्रो प्रतिफल हासिल हुने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा लागेको व्यक्तिहरूको लागि तपाईँलाई केही बक्यौता रकम जाने हो कि, भनेको ठाउँबाट पैसा उठ्न नखोज्ने हो कि अथवा पैसा उठाउन गाह्रो पर्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा त्यति ठुलो लगानी नगर्नुहोला। अघिबाटै आफ्नो व्यापार व्यवसाय जुन तरिकाले चलिरहेको छ त्यही तरिकाले अगाडि बढाउनुहोला। तपाईँले नवीन लगानी नगर्नुहोला। तपाईँको लागि जागिर अथवा सरकारी जागिरहरू राम्रो देखिएको छ। त्यसको लागि तपाईँले कुनै पनि नोकरी गरेको व्यक्तिहरूको लागि अति उत्तम रहेको छ। तपाईँ सरकारी जागिरे व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पनि अति सन्तुष्टपूर्ण समय रहेको छ। यस महिना माघ महिनाभरि तपाईँलाई कुनै पनि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु नपर्ने सङ्केत देखिएको छ। हुन त तपाईँले आफूले गरिरहेको काम परिवेश र तपाईँको जन्म कुण्डली अनुसार केही अप्ठ्यारा परिस्थितिहरू नआउला भन्न सकिन्न, तर यस माघ महिनाको कुण्डली अनुसार तपाईँलाई जागिरी क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूको लागि त्यति धेरै अप्ठ्यारो परिस्थितिहरू नआउने हो कि भन्ने सङ्केत देखिएको छ। तर तपाईँको दाजुभाइको इष्टमित्रसँगको सम्बन्धमा भने केही मनमुटावको स्थिति आउने हो कि भन्ने सङ्केत देखिएको छ र आफूसँगै काम गर्ने सहपाठीहरू सहकर्मीहरूसँग केही नराम्रो परिस्थितिको सिर्जना हुने सङ्केत देखिन्छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। गुरु ग्रह गएर दशौं भावमा बसिरहँदा तपाईँलाई विभिन्न काम कार्यहरूको अवसर प्राप्त हुने सङ्केत देखिन्छ। नयाँ नयाँ काम कार्यहरूको अवसर जुट्दा नयाँ नयाँ काम कार्य खोजिरहनु भएको व्यक्तिहरूको लागि कर्कट राशि हुने व्यक्तिहरू जुन नयाँ काम कार्य गर्ने खोजीमा हुनुहुन्छ उहाँहरूलाई सहजता हुनेछ। नयाँ नयाँ काम कार्य गर्ने अवसरहरू मिल्नेछन्। तपाईँको लागि राम्रो अवसरहरू जुट्नेछन्। र तपाईँको आमाको स्वास्थ्यमा पनि पहिलेबाटै केही खराबी थियो भने त्यसतर्फ सुधार भएर जाने। तपाईँको श्रीमतीलाई पनि केही पहिलेबाटै टाउको सम्बन्धी चोट सम्बन्धी समस्याहरू थियो भने त्यसतर्फ पनि हल भएर जाने सङ्केत देखिएको छ। तपाईँको लागि यस महिनामा पठन पाठन क्षेत्रमा अति शुभ समय रहेको छ। पठन पाठन क्षेत्रबाट पनि तपाईँले राम्रो आम्दानी गर्न सकिने कुनै पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि यस महिनामा कुनै नयाँ आम्दानीका स्रोतहरू फेला पार्ने सङ्केत देखिन्छ। तपाईँको लागि यस समयमा केही खर्च भए तापनि नयाँ काम कार्य अथवा नयाँ खर्चको स्रोत जुटाउनको लागि नयाँ आय स्रोत फेला पर्ने हो कि भन्ने सङ्केत देखिएको छ यस माघ महिनामा। स्वास्थ्य सम्बन्धी कुरा गर्दा, स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने नै छ। तपाईँलाई केही चोटपटक लाग्ने हो कि, तपाईँको सोचाइमा भ्रम पर्ने हो कि भन्ने सङ्केत पनि देखिएको छ। अलि मानसिक रूपमा तपाईँलाई प्रेसर बढी हुने हो कि, मानसिक तनाव बढी हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले नवीन लगानी नगरिकन पहिलेबाटै चलेको व्यापार व्यवसायलाई चलाइराख्नुहोला भने नवीन व्यापार व्यवसायमा लगानी नगर्नुहोला। र पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिको लागि अति शुभ रहेको छ। तपाईँले पठन पाठन क्षेत्रबाट पनि राम्रो आय आर्जन पनि गर्ने स्रोत प्राप्त गर्न सकिने सङ्केत रहेको छ। र तपाईँले गर्नै पर्ने काम कार्यहरूमा लगनशील भएर अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता हासिल हुने सङ्केत देखिन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धको कुरा गर्दा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर नै रहनेछ।
यस महिनामा आफ्नो महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउने, दैनिक काम कार्यहरूलाई अगाडि बढाउने गर्न शुभ हुनेछ। तर वैदेशिक क्षेत्रका काम कार्यहरूमा भने त्यति राम्रो उपलब्धि हुने देखिँदैन। तपाईको लागि यस महिना अलिकति कष्टपूर्ण हुने हो कि तपाईले सोचे अनुरूपको काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत मैले देखिरहेको छु। त्यसैले तपाईले महत्त्वपूर्ण काम कार्यहरूलाई सकेसम्म यस महिनामा सुरुवात नगर्नुहोला। गर्नै पर्यो भने दैनिक रूपमा तपाईको शुभ अशुभ समय, तपाईको आफ्नो राशिफल र आफ्नो जन्म कुण्डली अनुसार नयाँ काम कार्यहरूको थालनी गर्न सक्नुहुन्छ। तपाईको लागि यस महिनाको लागि भाग्यबल रहेको छ जम्मा 50%। कर्कट राशि हुने तपाईलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस माघ महिना कस्तो बित्नेछ त भन्ने कुरा अबको भिडियोमा चर्चा गर्दैछौँ। सिंह राशि हुने व्यक्तिहरूको यस महिनाको कुण्डलीको बारेमा कुरा गरौँ। कुण्डलीको दोस्रो भावमा गएर केतु ग्रह बसेको छ भने पञ्चम भावमा बुध, मङ्गल, शुक्र सँगै बसेका छन्। त्यसैगरी छैठौँ भावमा सूर्य ग्रह बसेको छ। सप्तम भावमा शनि ग्रह रहेको छ भने अष्टम भावमा राहु ग्रह रहेको छ र नौं भाव अर्थात् भाग्य भाव पनि मानिन्छ, त्यहाँ गुरु अर्थात् बृहस्पति ग्रह गएर बसेको छ। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा तपाईको यस महिना के कस्तो बित्नेछ भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछौँ। केतु ग्रह दोस्रो भावमा बस्ने बित्तिकै तपाईले यस महिनामा केही आर्थिक लेनदेनमा समस्याहरू झेल्न पर्ने सङ्केत देखिएको छ। त्यसैगरी बोलीकै कारणले गर्दा तपाईँ विवादमा आइपर्ने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईँ बोल्दाखेरि प्याच्च बोल्ने बानी छ भने त्यसलाई अलिकति कम गर्नुहोला। कसैसँग झैझगडाको वातावरण सिर्जना हुन सक्छ र राम्रो बोल्छु भन्दा भन्दै पनि तपाईलाई नकारात्मक कुराहरूमा अरूले गलत अर्थ लगाइदिने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले कम बोल्ने, बढी सुन्ने बानी गर्नु तपाईको लागि उपयुक्त रहन्छ। त्यसैले तपाईले नचाहिने ठाउँमा खर्च गर्नुहुन्छ कि भन्ने सङ्केत देखिएको छ। केतु र राहुको प्रत्यक्ष दृष्टि त्यसमा परेको हुनाले तपाईलाई अलिकति खर्च सम्बन्धीको समस्या हुनेछ अथवा आय आर्जनमा रोकावट हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। त्यसतर्फ विशेष ध्यान दिनुहोला। तपाईको आँखा, दाँत अथवा कान सम्बन्धीको कुनै समस्याहरू हुने हो कि त्यसमा कुनै रोग व्याधिहरूले सङ्क्रमण हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसतर्फ समेत विशेष ख्याल राख्नुपर्ने देखिन्छ। त्यसै गरी पठन पाठन क्षेत्रको कुरा गरौँ। विद्यार्थीवर्गको लागि पठन पाठन क्षेत्र सामान्य नै रहनेछ। तपाईँले मेहनत जति गर्नुहुन्छ त्यति नै उपलब्धि हासिल हुने तपाईँको लागि सामान्य समय रहेको छ। विद्यार्थीवर्गले गरेको मेहनतको प्रतिफल भने उपयुक्त पाउने देखिन्छ। त्यसैले मेहनत गर्नु छोड्नु हुँदैन। र पठन पाठन क्षेत्रमा अथवा शिक्षक पेसामा लागेका व्यक्तिको कुरा गरौँ। शिक्षक पेसामा लागेका व्यक्तिले तपाईँले चाहे अनुरूपको प्रतिफल हासिल गर्न सकिने अथवा भाग्य उदय हुने समय रहेको हुँदा तपाईँले पठन पाठन क्षेत्रमा लाग्ने, शिक्षक पेसामा लाग्ने अथवा इन्स्टिट्युटहरू सञ्चालन गरेका व्यक्तिहरूको लागि भने उपयुक्त प्रतिफल हासिल हुने देखिन्छ। गुरुको प्रत्यक्ष दृष्टि रहेको छ तपाईँको विद्या बुद्धि भागमा र तपाईँलाई गुरुको प्रत्यक्ष दृष्टिले गर्दा र सोही स्थानमा शुक्र र बुधको युति बनेको छ, जसले गर्दा त्यस क्षेत्रका व्यापार व्यवसायहरू फस्टाउँछन्। यस सिंह राशि हुने व्यक्तिले यदि इन्स्टिट्युटहरू सञ्चालन गर्नुभएको छ भने, शैक्षिक पेसामा लाग्नुभएको छ भने, लगायतका स्टेसनरीहरूका बिजनेसहरू पनि छन् भने पनि तपाईँको लागि राम्रो उपलब्धि हासिल गर्न सकिने, आय आर्जन बढाउन सकिने खालको समय रहेको छ। तपाईँले यस समयमा कुनै पनि बिजनेस व्यापारहरू सुरुवात गर्ने विचारमा हुनुहुन्छ भने बिहिबारको दिनमा सुरुवात गरेका काम कार्यहरूले सफलता प्राप्त गर्नेछन् र जसको लागि हामीले शुभ अशुभ समय हाम्रो अर्को च्यानल जीजीटीभी ज्योतिषबाट नियमित रूपमा प्रस्तुत गर्दै आइरहेका हुन्छौँ। त्यसमा गएर तपाईँले आज गर्ने काम कार्यहरूको सेड्युल बनाएर अगाडि बढ्नुभयो भने अझ प्रभावकारी हुनेछ। त्यसै गरी तपाईँलाई सिंह राशि तपाईँको दाम्पत्य भावमा बसिरहेको छ, जसले गर्दा शनि ग्रहको प्रभावले गर्दा तपाईँलाई केही ढिला सुस्ती हुने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईँले बिहा गर्ने योजनामा हुनुहुन्छ अथवा दाम्पत्य सम्बन्धमा पनि केही ढिला सुस्ती, कुनै काम कारबाहीहरू हुँदैछन् भने अलिकति ढिला सुस्ती, घर परिवारमा समय दिन पनि अलिक थोरै दिन सकिने, भनेको समयमा कुनै पनि काम पुरा गर्न नसकिने हो कि भन्ने सङ्केत पनि यसमा दिन्छ। र शनि ग्रह सप्तम भावमा भइसकेपछि तपाईले कुनै पनि कुराहरू आफ्नो दाम्पत्यहरूसँग नलुकाइकन खुलस्त रूपमा व्यवहार गरेर अगाडि बढ्नुभयो भने शुभ फल मिल्छ भनेर ज्योतिषशास्त्र अनुसार बताइएको छ। त्यसैले तपाईले दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि झुट नबोल्ने र समयमा काम कार्यहरूलाई पुरा गर्ने र आफूले गरेका काम कार्यहरू खुलस्त रूपमा एकअर्कालाई बताउने गर्नुभयो भने तपाईको दाम्पत्य सम्बन्ध सुमधुर बन्छ। किनभने शनि ग्रह भनेको न्यायका देवता पनि भनिन्छ शनिलाई, र यिनले चाहिँ न्याय गर्न चाहन्छन् र कसैसँग पनि झुट कपट होस् भन्ने यिनले चाहँदैनन्। त्यसैले गर्दा तपाईले एकअर्कालाई फेयर रूपमा, क्लियर रूपमा कुराहरू गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको दाम्पत्य सम्बन्धलाई शनिदेवले सुमधुर बनाउनेछन्। त्यसैगरी कष्ट मृत्युको स्थानमा राहु ग्रह गएर अष्टम स्थानमा बसेका छन् र यो गुप्त ज्ञान सम्बन्धीको कुराहरू पनि यसमा रहन्छ र तपाईलाई राहु ग्रहको प्रभावले गर्दा चोटपटक लाग्ने, काट्ने त्यस्तो खालको सम्भावना देखिन्छ। काटेर रगतै बग्ने खालको चोटपटकहरू यसबाट लाग्न सक्छ भनेर सम्भावना देखाइरहेको छ राहु ग्रहले। यसले गर्दा तपाईले चोटपटक लाग्छ कि धारिलो कुराहरूबाट भनेर ख्याल राख्नुपर्ने देखिन्छ। त्यसैगरी तपाई सिंह राशि हुने व्यक्तिहरूको लागि यस महिनामा सरकारी क्षेत्रबाट तपाईलाई कुनै जरिमानाहरू पर्ने हो कि भन्ने सङ्केत यसमा देखिएको छ। तपाईले आफ्नो सरकारी कागजातहरूलाई क्लियर गर्नुहोला। तपाईलाई कतै न कतैबाट जरिमाना यस महिनामा पर्ने सङ्केत देखिएको छ। तपाईको लाइसेन्स ऋण तपाईँ कतैको यात्रा गर्दै गर्दा लाइसेन्सहरू छोड्न सक्छ, त्यसले गर्दा तपाईलाई ट्राफिकले जरिमानाहरू गराउन सक्छ र रिन्यू फेल हुन सक्छ तपाईको सवारी साधनहरूको लगायतका कुराहरू हुन्छन्। सरकारी काम कारबाहीहरू जसमा तपाईलाई सामान्य रूपमा पनि फाइनहरू लाग्न सक्छ। त्यस्तो कुराहरूको सम्भावना देखिएको हुनाले तपाईँ सिंह राशि हुने व्यक्तिले त्यस्तो कुरामा ख्याल राखेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। सरकारी क्षेत्रका कुनै पनि बक्यौता रकम तिर्न पर्ने छन् भने पहिले नै तिरेर बस्नुहोला र तपाईँले कुनै पनि गैर कानुनी काम कार्यहरूमा अगाडि नबढ्नुहोला। तपाईँको लागि यस समय अलिकति सावधान भएर अगाडि बढ्नु नै उचित देखिन्छ। सरकारी काम कारबाहीको लागि त्यति उपयुक्त समय देखिँदैन, त्यसैले त्यसतर्फ समेत सचेत रहनु आवश्यक छ। समग्रमा हेर्दा सिंह राशि हुने व्यक्तिको लागि माघ महिना मध्यमप्रद रहनेछ। केही कुराहरू शुभ छन्, केही कुराहरू अशुभ छन्। तपाईँले आफूले नियमित गरिरहेका काम कार्यहरूलाई भने त्यति असर पर्दैन। केही उतार चढावहरूका बावजुद पनि तपाईँले राम्रै प्रतिफल हासिल गर्ने देखिन्छ। सिंह राशि हुने व्यक्तिको लागि भाग्यबल रहेको छ 65%। सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि माघ महिना के कस्तो बित्नेछ भन्ने कुरा अबको भिडियोमा चर्चा गर्नेछु। माघ महिनाभरि तपाईँको कुण्डली कस्तो रहन्छ भन्ने कुरा तपाईँलाई सुरुमा चर्चा गर्दैछु। बुध ग्रह, मङ्गल ग्रह र शुक्र ग्रह चतुर्थ भावमा रहिरहेका छन्। त्यसैगरी शुक्र ग्रह पञ्चम भावमा, शनिदेव छैठौँ भावमा, राहु सप्तम भावमा, केतु लग्नमा र अष्टम भावमा गुरु रहिरहेका छन्। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा तपाईलाई केतु लग्नमा हुने बित्तिकै तपाईलाई केही आलस्यता, तपाईमा केही एकोहोरोपन र मानसिक तनाव हुने हो कि भन्ने सङ्केत केतुले गर्दा दिइरहेको छ र तपाईलाई टाउकोमा कुनै चोटपटकहरू लाग्ने हो कि, अनुहारमा कुनै दागहरू हुने हो कि, अथवा चायापोतोहरू निस्किने हो कि, अनुहारमा डन्डीफोरहरू बढी आउने हो कि भन्ने सङ्केत दिएको छ यस महिनामा। त्यसैगरी सप्तम भावको राहुले पारिवारिक सम्बन्ध अथवा दाम्पत्य सम्बन्धमा पनि केही चिसोपना आउने हो कि भन्ने सङ्केत दिइरहेको छ र त्यसतर्फ खर्च पनि बढ्न सक्छ है, अलिकति ख्याल राख्नुपर्ने देखियो। तपाईको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू आउन सक्छन्, केही राम्रा पक्ष पनि हुन्छन्, केही नराम्रा पक्ष पनि हुन्छन्। राहुले केही नराम्रो फलहरू दिइरहेको हुन्छ, केही राम्रा फलहरू पनि दिइरहेको हुन्छ। त्यसैले ख्याल राखेर आफ्नो सम्बन्धहरूमा नराम्रा वचनहरू नबोलिकन आफ्नो सम्बन्धलाई सुधार गर्नतिर अगाडि बढेर तपाईले प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनको लागि केही लचकता अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी बुध, मङ्गल र शुक्र एकै ठाउँमा रहिरहेको हुनाले चतुर्थ भावबाट तपाईको आत्मसन्तोष, आत्मसन्तुष्टि मिल्ने खालको देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईलाई राम्रो प्रतिफल हासिल लिने, व्यापार व्यवसाय क्षेत्रबाट तपाईले राम्रो प्रगति गर्न सकिने खालको समय बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि यस माघ महिना अत्यन्त शुभ देखिन्छ। तपाईले गरेको व्यापार व्यवसाय क्षेत्रमा नयाँ व्यापार नभइकन कि तपाईले पहिलेबाटै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु तपाईको लागि उचित देखिन्छ। तपाईले गरेको लगानीले पछिसम्म लाभ दिनेछ। त्यसैगरी तपाईको बोलीचालीमा गुरुको दृष्टि परिरहेको छ। त्यसैले तपाईको बोलीकै भरमा धेरै कुराहरू बन्नेछन्। तपाईको वाक्कलाको वृद्धि र विकास भएर जानेछ। तपाईको बोल्ने क्षमताको प्रशंसा हुनेछ। जता गरे पनि आफूले गरेको काम कार्यहरूमा तपाईले रिसाएरै बोले पनि त्यो कुरा सही साबित हुनेछ। त्यसैले सोच विचार गरेर बोल्नुहोला। तपाईले गरेको काम कार्यहरू राम्रो हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूले त्यसको सम्मान प्रशंसा गर्नेछन्। तपाईको लागि उचित समय बनेको छ। आफ्नो साथीभाइ इष्टमित्रहरूको साथ समर्थन लिएर राज्य सत्ताबाट पनि तपाईलाई समर्थन मिल्ने देखिएको हुनाले सम्पूर्ण व्यक्तिहरूलाई समावेश गरेर आफ्नो कार्य अभियानलाई अगाडि बढाउनु भयो भने तपाईलाई राम्रो सम्मान मिल्ने, साथ समर्थन मिल्ने, सपोर्ट मिल्ने खालको समय देखिएको छ। गुरुको प्रत्यक्ष दृष्टि बोलीमा रहेको हुनाले तपाईको बोलीको कदर हुनेछ। त्यसैगरी पञ्चम भावमा रहेका सूर्यले 11औं भावमा दृष्टि दिइरहेका छन्, जुन आयस्थान हो। आयस्थान भन्ने बित्तिकै आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ र सूर्यले दृष्टि दिने बित्तिकै तपाईलाई राज्यबाट आंशिक लाभ हुने सङ्केत देखियो। अथवा तपाईले सरकारी कार्ययोजनाहरूबाट आर्थिक लाभ गर्ने विचारमा हुनुहुन्छ भने, सरकारी टेन्डरहरू हात पार्ने विचारमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट तपाईलाई कुनै न कुनै रूपमा तपाईलाई सहयोग आउने र विभिन्न कुराहरू राज्यले सहयोग गर्ने देखिन्छ। त्यसैगरी तपाईको पठन पाठन क्षेत्रबाट पनि राम्रो उपलब्धि हासिल गर्ने, पुरस्कार पाइने र तपाईले विभिन्न गिफ्टहरू प्राप्त गर्न सकिने समय बनेको छ। र तपाईलाई कुनै चिट्ठाहरू, लटरीहरू पनि पर्न सक्छ भनेर संयोग बनिरहेको छ। त्यसैले तपाईले ख्याल गरेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तर शनि ग्रह रोग स्थानमा बसेको हुनाले तपाईलाई टाउकोमा कुनै चोटपटक लाग्न सक्छ, पेट सम्बन्धी कुनै विकारहरू हुन सक्छ, वात सम्बन्धी रोगहरू, हड्डी तथा नसा सम्बन्धी रोगहरू पनि तपाईलाई देखिन सक्छन् यस माघ महिनामा। त्यसैले ख्याल राखेर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो। तपाई आफ्नो कार्य व्यस्तताको कारणले गर्दा आफ्नो शरीरको ध्यान नराख्ने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आफ्नो स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला र यस समयमा लागेका कुनै वात सम्बन्धी रोगहरू अथवा कुनै पनि रोगहरू पछिसम्म कालान्तरसम्म लागिरहने हुन् कि अलि बढी समयसम्म यी रोगहरूले सताउने हुन् कि भन्ने सङ्केत देखिएको छ। किनभने रोग स्थानमा शनि बसिसकेपछि तपाईलाई त्यस रोगहरूले अलिक बढी समयसम्म तपाईको राशिबाट शनिको दृष्टि परिसक्दा तपाईलाई केही बढी समयसम्म चाहिँ यो रोगहरूले सताउन सक्छ। त्यसैले आफ्नो शरीरको विशेष ख्याल राख्नुहोला। आर्थिक लेनदेन गर्नको लागि अति उपयुक्त समय रहेको छ। नवीन लगानी गर्नको लागि भने तपाईले विशेष आफ्नो दिनहरू छुट्याएर हामीले दैनिक राशिफलमा बताएको शुभ अशुभ समयहरूलाई ख्याल राखेर लगानी गर्नुहोला। यस महिनामा नयाँ लगानी भन्दा पनि पहिलेबाटै गरिरहेको लगानीहरूलाई बढाउनको लागि र त्यस क्षेत्रमा गरेको प्रयासले राम्रो प्रतिफल हासिल गर्नको लागि उचित महिना रहेको छ। तपाई कन्या राशि हुने व्यक्तिको लागि तपाईले यस महिनामा दत्तचित्त भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि शुभ फल प्राप्त हुनेछ। त्यसैगरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि यस महिनामा आफूले गरेको काम कार्यबाट प्रशंसा पाइने, सम्मान पाइने, तपाईले गरेको कामको कदर हुने समय रहेको छ। त्यसैले दत्तचित्त भएर मन लगाएर आफ्नो काममा अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईले गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। विद्यार्थीवर्गको कुरा गरौँ। विद्यार्थीवर्गको लागि यस महिनामा पठन पाठन क्षेत्रमा सोचेको भन्दा राम्रो उपलब्धि हासिल गरिने, पठन पाठन क्षेत्रमा राम्रोसँग मन जाने, तपाईले गरेको प्रयासले राम्रो उपलब्धि हासिल गर्दा पुरस्कारहरू प्राप्त गर्न सकिने खालको समय बनेको छ। विद्यार्थीवर्गको लागि, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अति उपयुक्त समय देखिन्छ। पञ्चम सूर्यको कारणले गर्दा तपाईलाई अत्यन्त तेजस्वी बनाउनेछ, अत्यन्त तीक्ष्ण बुद्धिको बनाउनेछ, बुद्धिमा विकास भएर जानेछ। तपाईको लागि अति उपयुक्त समय रहेको छ। समग्रमा हेर्दा कन्या राशि हुने व्यक्तिको लागि अति उत्तम समय देखिन्छ। सम्पूर्ण तरिकाबाट स्वास्थ्यमा केही कमी कमजोरी पनि देखिन सक्छ, त्यस कुराहरूलाई पनि ख्याल राख्नुहोला। तपाईको लागि भाग्यबल रहेको छ 75%। तपाईले यस भाग्यलाई प्रयोग गरेर आफ्नो कर्मसँग दाँजेर कर्मलाई अगाडि बढाएर सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि हुने तपाईलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस माघ महिना के कस्तो बित्नेछ त त्यसको बारेमा अबको क्रममा चर्चा गर्दैछु। तपाईँको लागि यस माघ महिनामा तपाईँको कुण्डली के कस्तो छ त त्यसको बारेमा चर्चा गरौँ। तृतीय भावमा बुध, मङ्गल र शुक्रको युति रहेको छ भने चतुर्थ भावमा सूर्य ग्रह विराजमान हुनुहुन्छ। त्यसपछि पञ्चम भावमा शनि ग्रह, छैठौँमा राहु, सप्तममा गुरु र बाह्रौँ भावमा केतु ग्रह रहिरहेका छन्। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा के कस्तो फल मिल्दछ भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। गुरु ग्रहको सप्तम दृष्टि तपाईमाथि परेको हुनाले तपाईलाई पठन पाठन क्षेत्रमा मन जाने, तर तपाईले पढेको कुराहरू अलि ढिलो आउने हो कि भन्ने सङ्केत देखिएको छ। तपाईलाई अलि बुद्धिमान व्यक्तिहरूसँग भेट हुनेछ, गुरुहरूको साथ समर्थनले गरेका काम कार्यहरू सफल हुनेछन्। तपाईलाई ढिलै भए पनि राम्रो कुराहरूको आगमनले मन हर्षित बनाउनेछ। यस महिनामा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर, गुरुवर्गहरूको साथ समर्थन लिएर गरेको काम कार्यले तपाईलाई सफलतातिर लैजानेछ। तपाईको लागि पठन पाठन क्षेत्रको लागि उपयुक्त महिना बन्नेछ। गुरुको प्रत्यक्ष दृष्टि भएपछि तपाईले जस्तो सुकै परिस्थितिमा पनि आफूलाई ज्ञानी र बुद्धिमानी साबित गर्नको लागि उपयुक्त महिना रहेको छ। त्यसैगरी तृतीय भावमा रहेका बुध, मङ्गल र शुक्रले तपाईलाई पराक्रमी, बुद्धिजीवी र व्यापारी बनाउँछन्। तपाईलाई बिजनेस माइन्ड बनाउँछ। तपाईले बिजनेसिक क्षेत्रहरूमा, व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्ने मन लाग्नेछ। त्यसैगरी सूर्य चतुर्थ भावमा भइरहँदा मनमा केही अशान्ति पनि छाउन सक्छ, तर तपाईले गरेका काम कार्यहरू सफल बन्नेछन्। सूर्यदेवले तपाईलाई राम्रो प्रभाव छोड्नेछन्। तपाईले गरेका काम कार्यहरू सफल हुने, सरकारी क्षेत्रका काम कार्यहरूमा सफल बनाउन सकिने, सरकारी क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सकिने र आफ्नो बुवाको पनि साथ समर्थन प्राप्त पाइने र आमाको पनि साथ समर्थन प्राप्त पाइने त्यस्तो खालको समय बनिरहेको छ। तपाईलाई शनि ग्रहको प्रभावले तपाईलाई पठन पाठन क्षेत्रमा अलि ढिलो बुझाइ हुने हो कि अथवा ढिलो तपाईँको प्रगति हुने हो कि भन्ने सङ्केत देखिएको छ। तर दत्तचित्त भएर लाग्नुभयो भने गुरुको प्रत्यक्ष दृष्टि हुँदा तपाईलाई राम्रो प्रतिफल भने अवश्य पनि हासिल हुनेछ। त्यसैगरी छैठौँ भावमा राहु ग्रह बसिरहँदा तपाईलाई केही अशान्तिपन छाउन सक्छ। प्रत्यक्ष केतुको दृष्टि रहेको छ। केतु ग्रह बाह्रौँ भावबाट देखिरहेका छन्। बाह्रौँ भनेको व्ययको स्थान अर्थात् खर्च पनि भइरहनेछ। खर्चको मात्रा एकाएक बढेर जानेछ। खर्च गर्नको लागि तपाईलाई धन सम्पत्ति खर्च हुन्छ, सकिन्छ कि भन्ने मनमा नलाग्न सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। तपाईले खर्च गर्दाखेरि आँखा नदेख्ने खालको समय बनेको छ, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। त्यसैले राहु ग्रह रोग स्थानमा, केतु ग्रह खर्च स्थानमा यसरी बसिरहँदा तपाईलाई रोग व्याधिहरू लागेर पनि पैसा खर्च हुने हो कि भन्ने सङ्केत बनाएको छ। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। राहु ग्रहले गर्दा तपाईलाई लाग्ने रोगहरू भनेका चोटपटक लाग्ने, सुन्निने, काटिने र काटेर रगतै झर्ने त्यस्तो खालको समस्याहरू देखिन सक्छ। चोटपटक लाग्ने, एक्सिडेन्टको सम्भावना पनि भन्न सकिन्छ। त्यसैले माघ महिनाभरि तपाईँ तुला राशि हुने व्यक्तिको लागि अलिकति चोटपटकको बढी सम्भावना देखिन्छ, रोग व्याधिहरू लाग्न सक्छ, त्यसतर्फ विशेष ध्यान दिनुहोला। त्यसैगरी सप्तम भावमा गुरु भइराख्दा तपाईलाई सन्तान पक्षबाट साथ समर्थन त अवश्य मिल्नेछ। त्यसैगरी तपाईको दाम्पत्य सम्बन्ध पनि अति सुमधुर हुनेछ। दाम्पत्य समर्थनले गरेका काम कार्यहरू अझ सफल बन्नेछन्। तपाईले आफ्नो श्रीमान श्रीमती मिलेर गरेको काम कार्यहरू, प्रेम प्रेमिका मिलेर गरेको काम कार्यहरूले सफलता हासिल गर्नेछन्। तपाईलाई राम्रो प्रतिफल उपलब्धि हासिल हुनेछ। पारिवारिक सम्बन्ध पनि सुमधुर बन्दै जानेछ। अघिबाट कुनै चिसोपनहरू थियो अथवा तपाईको प्रेम प्रेमिकासित, श्रीमान श्रीमतीसित कुनै विवादित कुराहरू थिए भने ती कुराहरूमा छलफल गर्नुभयो भने अवश्य पनि सुल्झिएर जाने, फेरि सम्बन्ध सुमधुर बन्ने सङ्केत देखिन्छ। तपाईको लागि यस माघ महिना शुभ नै मान्नुपर्छ। केही कुराहरू खराब भए तापनि धेरै कुराहरू शुभ रहेका छन्। तपाईको लागि यस महिनाको लागि भाग्यबल रहेको छ 70%। तपाईको लागि अति उत्तम समय पनि भन्न सकिन्छ। अन्य कुराहरू तपाईको लागि त्यति नराम्रो छैन। मनमा अशान्ति हुन सक्छ, रोगव्याधिले सताउन सक्छ अथवा चोटपटकहरू लाग्न सक्छ र तपाईले गरेको प्रयासबाट राम्रो उपलब्धि हासिल हुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्नको लागि आत्मविश्वास पनि दह्रो बनाएर अगाडि बढ्नुपर्नेछ। आत्मविश्वासका साथ गरेको काम कार्यले सफलता हासिल गर्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ लाभ गर्न सकिनेछ। तपाईको लागि माघ महिना उपयुक्त नै मान्नुपर्छ। तुला राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाईको यस माघ महिनाको कुण्डलीको बारेमा कुरा गर्दा तपाईको कुण्डलीमा दोस्रो स्थानमा बुध, मंगल र शुक्र रहेका छन् भने तेस्रो स्थानमा सूर्यदेव रहेका छन्। चतुर्थ भावमा शनि, पञ्चम भावमा राहु र छैठौँ भावमा गुरु र 11औं भावमा केतु ग्रह रहिरहेका छन्। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा तपाईलाई के कस्तो फल मिल्दछ भन्ने कुरा अबको क्रममा चर्चा गर्दैछु। तपाईको द्वितीय भावमा बुध, मंगल र शुक्रको युति बन्दाखेरि तपाईको बोली प्रभावकारी हुने, तपाईको बोलीबाटै धेरै काम कार्यहरू बन्ने र केही कुराहरूमा तुच्छ बोली गरिने हो कि भन्ने सङ्केत देखिएको छ। त्यस सम्बन्धमा पनि विशेष ध्यान दिनुहोला। तपाईको बोलीमा कटुपन आउन सक्छ अथवा नराम्रो कुराहरू पनि बोल्न सकिन्छ। त्यसैले सोच विचार गरेर मात्रै आफ्नो बोलीचालीलाई अगाडि बढाउनुहोला। सूर्य ग्रह तेस्रो भावमा भइरहँदा दोस्रो भावको पनि प्रतिफल दिने हुँदा तपाईलाई बोलीचालीमा प्रभावशाली बनाउनेछ। तपाईको पराक्रम भावमा रहेका सूर्यले तपाईलाई पराक्रम बलियो बनाउने, तपाईले आँट गरेर गरेका काम कार्यहरू सफल बनाउन सकिने, तपाईले गर्नै पर्ने काम कार्यहरू छन् भने, कतै मुद्दा मामिलाका कुराहरू छन् भने यस समयमा सुरुवात गर्नुभयो भने तपाईले राम्रो प्रतिफल हासिल गर्न सकिने र त्यस क्षेत्रबाट सफलता प्राप्त गर्न सकिने खालको समय बनेको छ। तपाईलाई केही कुराहरूमा भने रोग व्याधिहरू, पायल सम्बन्धी रोगहरू, ढाड सम्बन्धी रोगहरू भने लाग्न सक्छ। त्यस सम्बन्धमा पनि विशेष ख्याल राख्नुहोला। त्यो कुराहरू तपाईलाई देखिने हो कि भन्ने सङ्केत देखिरहेको छु मैले। अन्य कुराहरू भने यसमा शुभ रहेको छ। सूर्यले गर्दा तपाईको पराक्रम बढेर जाने, सरकारी क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, धेरै व्यक्तिहरूको बीचमा लिडरसिप गरेर अगाडि बढ्ने समय मिल्नेछ। तपाईलाई धेरै ठाउँबाट आफू परिरहेका ठाउँबाट लिडरसिपको लागि अफर आउने अथवा तपाईले हाम्रो नेतृत्व गरिदिनुस् भनेर अरूले प्रस्ताव राख्ने जस्ता कुराहरू तपाईको सामक्ष आउन सक्छन्। यस्तो कुराहरूमा तपाई पछाडि हटेर भन्दा पनि आफूले जिम्मेवारी लिएर अगाडि बढ्ने समय रहेको छ। शनि ग्रह चतुर्थ भावमा रहिरहँदा तपाईलाई आत्मसन्तुष्टि नहुने हो कि, केही कुराहरूमा तपाईको मन ढिलो जाने हो कि भन्ने सङ्केत देखिरहेको छ। जस्तो गर्नै पर्ने कुराहरू छन् र त्यस क्षेत्रमा तपाईको मन लाग्नु नै पर्नेछ, तर शनि ग्रहको कारणले केही कुराहरू ढिलो बनाइदिने हो कि भन्ने सङ्केत दिइरहेको छ। त्यस क्षेत्रमा विशेष ध्यान दिनुहोला। तर राम्रो दृष्टि परिरहेको हुनाले तपाईलाई केही शुभ फल त अवश्य मिल्छ। तपाईले आफ्नो कार्यक्षेत्रहरूलाई अगाडि बढ्नुहोस्। कार्यक्षेत्रमा शनिको प्रत्यक्ष दृष्टि रहेको छ। सोग्री शनिको प्रत्यक्ष दृष्टि भइरहँदा तपाईले आफ्नो कार्यक्षेत्रहरूलाई अगाडि बढाउनको लागि सहज हुनेछ। तपाईलाई जुन क्षेत्रमा रुचि छ, जुन क्षेत्रमा तपाईले काम गरिरहनु भएको छ, त्यस क्षेत्रमा प्रगति गर्नको लागि पनि उपयुक्त महिना रहेको छ यो। तपाईले आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउनको लागि आफ्नो साथीभाइसित मिलेर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो साथीभाइ, इष्टमित्रहरूको, दाईहरूको, आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेको काम कार्यहरू सफल बन्नेछन्। जस्तो तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, कुनै पनि योजनाहरू गर्दै हुनुहुन्छ भने सरकारी क्षेत्रबाट पनि सरसल्लाह लिएर अथवा सरकारी क्षेत्रमा कुनै वाद विवादहरू आउन सक्छ भन्ने कुराहरू छन् भने त्यस क्षेत्रलाई कुराहरूलाई सुल्टाएर अगाडि बढ्नुभयो भने तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैले तपाईले कुनै पनि बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने त्यसलाई लिगल्ली दर्ता गरेर मात्रै त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यस क्षेत्रबाट राम्रो प्रतिफल हासिल हुने देखिन्छ। राहु विद्या बुद्धि स्थानमा रहेको छ। तपाईको बुद्धिमा केही बुद्धिमत्ता हुने हो कि भन्ने सङ्केत देखिरहेको छ, तर तीक्ष्ण बुद्धि हुन्छ, छिटो दिमागलाई टिप्ने, तर त्यो कुराहरूलाई नेगेटिभ बनाउने हो कि भन्ने सङ्केत देखिरहेको छु मैले। त्यसैले तपाईले आफ्नो बुद्धिको सदुपयोग गर्नको लागि आफूभन्दा ठुला व्यक्ति, गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुहोला। तर यस महिनामा तपाईले आफ्नो गुरुवर्गहरूलाई नै दुष्ट देख्नुहुन्छ कि भन्ने सङ्केत देखिरहेको छ। त्यसैले राहु र गुरु वल्लो पल्लो घरमा बसिरहेका छन्। यस्तो अवस्थामा राहु शत्रुको स्थानमा, रोग स्थानमा बसिरहेको अवस्थामा तपाईलाई केही समस्या पर्ने हो कि भन्ने सङ्केत देखिएको छ। आफूभन्दा ठुला व्यक्तिहरूको सम्मान गरेर अगाडि बढ्नुहोला। रोग व्याधिहरूले सताउन सक्छ। भाग्य स्थानमा केतु बसिरहेको अवस्थामा तपाईलाई लाभ स्थानमा केतु बसिरहेको हुँदाले तपाईलाई लाभ हुनको लागि केही ढिलासुस्ती हुने हो कि, लाभप्रति तपाईलाई कुनै पनि इच्छा आकाङ्क्षा नहुने हो कि भन्ने सङ्केत देखिरहेको छ। जस्तो कुनै पनि काम गर्दा, कार्य गर्दा तपाईलाई फाइदा हुन्छ भन्यो भने यो फाइदा साइदा मलाई चाहिँदैन, यस्तो हुनैपर्छ भनेर अलिकति ढिपी गरिने हो कि, तपाईको मनमा बढी रिस उब्जिने हो कि भन्ने सङ्केत देखिरहेको छ। चाहिने कुरामा पनि तपाईलाई रिस उठ्दा बन्नै खोजेका काम कार्यहरू बिग्रन सक्छन्, बन्दा बन्दै काम कार्यहरू बिग्रिएर समस्यामा परिन सक्छ। सावधान भएर अगाडि बढ्नुहोला। तपाईले गुरुवर्ग भन्दा नि यस महिनामा आफ्नो बुबाको अथवा आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर गरेको काम कार्यहरूलाई सफल बनाउन सकिन्छ। सकेसम्म आफ्नो दाइलाई अथवा बुबालाई साथ लिएर काम कार्यहरूलाई अगाडि बढ्नुहोला, सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला।
त्यसो गर्नुभयो भने यस महिना तपाईले सफल बनाउन सक्नुहुन्छ। तपाईको लागि यस महिनाको लागि भाग्यबल रहेको छ 65%। वृश्चिक राशि हुने तपाईलाई सदैव राशिस्वामी मंगल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस माघ महिना के कस्तो बित्नेछ त अबको क्रममा तपाईको बारेमा चर्चा गर्नेछौँ। धनु राशिको लागि यस महिनाको लागि कुण्डली के कस्तो बनेको छ त भन्ने कुरा हामी अब चर्चा गर्दैछौँ। तपाईको राशिमा बुध ग्रह, मंगल ग्रह र शुक्र ग्रह अवस्थित रहेका छन् प्रथम भावमा। यी ग्रहहरू सँगसँगै बुध ग्रह दोस्रो स्थानमा, शनि ग्रह तेस्रो स्थानमा, राहु चौथो स्थानमा र गुरु पञ्चम स्थानमा रहेका छन्। त्यसै गरी दशौं भावमा गएर केतु बसिरहेका छन्। यस्तो अवस्थाको परिस्थितिमा तपाईलाई के कस्तो फल मिल्दछ, तपाईको यस महिना के कस्तो बित्दछ भन्ने कुरा अबको क्रममा चर्चा गर्दैछौँ। तपाईको लागि यस महिनामा तपाईको बाणी प्रभाव बढेर जाने, अर्थात् बोल्ने कलाको विकास भएर जाने, बोलीकै भरमा धेरै काम कार्यहरूलाई सफल बनाउन सकिने सङ्केत देखिएको छ। सूर्य ग्रह बोली स्थानमा र अचल सम्पत्तिको स्थानमा रहेका छन्, जसको कारणले तपाईले आर्थिक लेनदेनका कारोबारबाट अचल सम्पत्तिसम्म जोड्न सकिने सम्भावनाको प्रबलता यसमा पस्ट्याइएको छ। तपाईको लागि यस महिनामा कुनै पनि अचल सम्पत्तिहरूमा लगानी गर्ने विचारमा तपाईँ हुनुहुन्थ्यो भने यस समय शुभ रहेको छ। यस समयमा तपाईले कुनै पनि सम्पत्तिहरू जोडजम्मा गरेर राख्ने सङ्केत देखिएको छ। तपाईको बोलीको प्रभाव बढेर जाँदा तपाईले भनेका काम कार्यहरू अकाट्य बन्ने, तपाईले बन्छ भनेको कुरा बन्ने, तपाईले गराएका कुराहरू साथीभाइहरूले पनि सजिलै स्वीकारेर तपाईलाई साथ समर्थन गर्ने, घर परिवारबाट पनि प्रशस्त सहयोग मिल्ने खालको समय रहेको छ। तपाईलाई गरिरहेका काम कार्यहरूमा मान सम्मान र सत्कार मिल्ने खालको समय रहेको छ। तपाईको कुटुम्बहरूको साथ सहयोगले गरेका काम कार्यले सहजताका साथ काम कार्यहरू सफल बन्दा मनमा आनन्द छाउनेछ। तपाईको कुटुम्बतर्फको पनि आफ्ना ठुल्दाई अथवा जेठान, त्यस्तै आफूभन्दा ठुला व्यक्तिहरूबाट गरेको काम कार्यले साथ सहयोगले तपाईलाई धेरै प्रतिफल हासिल हुने देखिन्छ। त्यस्तै गरी तपाईको आँखा कमजोर हुन्छ कि भन्ने सङ्केत यहाँनिर देखिन्छ। तपाईले आफ्नो आँखाको ख्याल राख्नुहोला। आँखामा चोटपटक पनि लाग्न सक्छ, त्यस सम्बन्धीमा तपाईले ध्यान पुर्याउनु पर्ने देखिन्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा कुनै चिसोपना आउने हो कि भन्ने सङ्केत देखिरहेको छ। पराक्रम भावमा रहेका शनि ग्रहले पराक्रम बढेर जाने, तपाईको बाहुबलमा वृद्धि भएर जाने, तपाईको फिजिकल एक्सर्साइजहरूमा रुचि बढ्ने लगायतका कुराहरू भए तापनि दाजुभाइसँगको सम्बन्धमा भने केही चिसोपना आउन सक्छ, कटु व्यवहार हुन सक्छ, रुष्ट बोली गरिन सक्छ। त्यस सम्बन्धमा विशेष ख्याल राख्नुहोला। त्यस कुरामा विचार पुर्याएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँले आफ्नो विशेष काम कार्यहरूलाई ध्यान दिएर साथीभाइहरूसँग साथ समर्थन लिएर र दाजुभाइसँग नम्र वचन गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने सफलता हात पर्नेछ। त्यसै गरी राहु ग्रहको कुरा गरौँ। राहु ग्रह मन स्थानमा गएर बसेको छ, मातृ स्थान पनि भनिन्छ, जसको कारणले गर्दा तपाईको मन अशान्त बनाउँछ र तपाईको मातृपक्षलाई अलिकति कष्ट दिने हो कि भन्ने सङ्केत देखिरहेको छ। त्यसतर्फ तपाईलाई धन खर्च पनि गराउन सक्छ। राहु ग्रहको प्रभावले गर्दा तपाईलाई स्वास्थ्यमा पनि कुनै हानि नोक्सानी हुने हो कि भन्ने सङ्केत देखिरहेको छ। तपाईलाई चोटपटकको सम्भावना पनि हुन सक्छ, त्यसतर्फ विशेष ख्याल राख्नुहोला। र तपाईको कार्यस्थानमा केतु ग्रह रहेका छन्, जसले गर्दा तपाईले आफ्नो साथीभाइहरूसँग, कोलिग्ससँग, जो तपाईसँगै सहपाठीहरूसँग, सहकार्य गर्ने व्यक्तिहरूसँग केही झैझगडाको माहौल बन्छ कि भन्ने सङ्केत देखिएको छ र तपाईलाई काम गर्नप्रति नैराश्यता छाउन पनि सक्छ। त्यसतर्फ विशेष ध्यान पुर्याउनुहोला। तपाईको स्वास्थ्यमा र तपाईको काममा यी ग्रहहरूले दृष्टि राखिरहेको हुँदा तपाईलाई त्यसतर्फ असर गर्न सक्छन्, त्यसतर्फ नकारात्मक प्रभाव जमाउन सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुहोला। तपाईको लग्नमा स्थित बुध, मङ्गल, शुक्र ग्रहले तपाईलाई व्यापार व्यवसाय क्षेत्रमा तल्लीन बनाउने, व्यापार व्यवसाय क्षेत्रमा लाभ दिलाउने खालको समय देखिन्छ। तपाईले व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्र फस्टाउने सङ्केत देखिरहेको छ। त्यसैले गर्दा तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईको लागि अति उत्तम समय रहेको छ। तपाईले गरेको व्यवहारबाट, तपाईले गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईको लागि अर्थोपार्जन गर्नको लागि अति उत्कृष्ट समय बन्नेछ। तर तपाईले आफ्नो दाजुभाइसँग कटु व्यवहार नगर्नुहोला। दाजुभाइहरूसँगको रिसिपीले गर्दा केही तपाईलाई अन्यलको वातावरण सिर्जना गर्न सक्छ भने आफ्नो स्वास्थ्यको ख्याल नगर्दा तपाईलाई समस्यामा परिने हो कि भन्ने सङ्केत देखिरहेको छ। त्यसैले यी कुरामा ध्यान दिएर आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनुहोला, व्यापार व्यवसायमा लगानी बढाउनुहोला, तपाईको लागि उत्कृष्ट समय बन्नेछ। त्यसै गरी विद्यार्थीवर्गको कुरा गरौँ। विद्यार्थीवर्गलाई गुरु पञ्चम स्थानमा भइराख्दाखेरि पठन पाठन क्षेत्रमा अति उत्कृष्ट समय रहेको छ। तपाईले सामान्य पढाइले पनि राम्रोसँग बुझ्न अनि सिक्न सकिने खालको समय रहेको छ। पठन पाठन क्षेत्रमा मन जानेछ र तपाईले यस समयमा कुनै पनि परीक्षाहरू दिनुभयो भने यस समयको परीक्षाबाट राम्रो तपाईले सोचेको अनुरूपको प्रतिफल प्राप्त गर्नुहुनेछ। तपाईको लागि गुरुको पञ्चम दृष्टि भनेको तपाईको लागि पञ्चम स्थानको गुरु भनेको बुद्धि स्थानको गुरु मानिएको छ। उहाँले तपाईलाई सम्पूर्ण तरिकाले शुभ फल दिने सङ्केत देखिएको छ। त्यसैले आफूले दत्तचित्त भएर लागि पर्नुभयो भने तपाईको लागि शुभ फल प्राप्त हुनेछ। तपाई धनु राशि हुने व्यक्तिको लागि यस माघ महिना सामान्यतया शुभ नै मान्नुपर्छ। तपाईले गरेको काम कार्यहरूमा सफल हुनुहुनेछ। विद्यार्थीवर्गले अलि पढाइ लेखाइमा बढी जोड दिनुभयो भने तपाईले धेरै प्रतिफल हासिल गर्ने समय रह्यो। स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्नेछ भने व्यापार व्यवसाय क्षेत्रको लागि उत्कृष्ट समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिले पनि आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन अथवा आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूको साथ समर्थन गरेर गरेको काम कार्यहरूमा सफलता हासिल गर्न सकियो र दाजुभाइसँगको सम्बन्धमा अलि चिसोपना आउने हो कि भन्ने सङ्केत देखिएको छ। अलि रिसलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। तपाईको लागि यस महिनाको लागि भाग्यबल रहेको छ 70%। धनुराशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस माघ महिना के कस्तो बित्नेछ त भन्ने कुरा अबको क्रममा तपाईलाई चर्चा गर्दैछु। तपाईको यस माघ महिनाको कुण्डली कस्तो बनेको छ त त्यसको बारेमा सुरुमा चर्चा गरौँ। कुण्डलीमा रहेको छ लग्न स्थान अर्थात् तपाईको राशिमा नै रहेको छ सूर्य ग्रह, प्रथम स्थानमा शनि ग्रह, द्वितीय स्थानमा राहु ग्रह, तृतीयमा गुरु र नौौं स्थानमा केतु र 12औं स्थानमा बुध, मङ्गल र शुक्रको योग बनेको छ। यस्तो अवस्थाको कुण्डलीले तपाईलाई के कस्तो फल दिन्छ त भन्ने कुराको बारेमा अब चर्चा गर्दैछु। तपाईलाई यस महिनामा सूर्य ग्रह तपाईकै राशिमा अवस्थित हुँदा तपाईलाई सूर्य ग्रहले केही हदसम्म शुभ फल प्राप्त हुन्छ, तर त्यसमा तपाईको मन अशान्ति हुने, तपाईले धेरै कुराहरू सोच्ने, मनमा कुरा खेलाउने खालको समय रहेको छ। तर मनमा ठुला ठुला कुराहरू खेल्छन्, तपाईले नयाँ नयाँ कुराहरूको खोज गर्न मन लाग्ने, नयाँ नयाँ कुराहरूमा हात हाल्न मन लाग्ने र नयाँ नयाँ नेतृत्वमा अगाडि बढौँ बढौँ लगायतका कुराहरू तपाईलाई लाग्दछ। त्यसैले गर्दा सूर्य ग्रहको प्रभावले तपाईलाई अलिकति लिडरसिपमा अगाडि बढाउन सक्छ, अलिकति मै हुँ भन्ने भावना जगाउन सक्छ। त्यस कुरालाई भने ख्याल राखेर हिँड्नुहोला। तपाईले आफूले मै हुँ भन्नाले केही कुरामा भने अब्जस खेप्न पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। अरूको कुरा नसुन्दा, अरूले भनेको कुरा नमान्दा आफू नै समस्यामा परिन सक्छ। त्यस कुरामा भने विशेष ख्याल राख्नुपर्ने देखिन्छ। त्यसै गरी दोस्रो स्थान अर्थात् बाणी स्थानमा गएर शनिदेवले राज गर्नुभएको छ। यस्तो अवस्थामा तपाईको बोली चालीमा अलिकति ढिला सुस्ती हुने, ढिलो निर्णय लिने र अलिकति अव्यवहारिक तरिकाले अलिकति नराम्रो वचनहरू निस्कने हो कि भन्ने सङ्केत देखिएको छ। शनि ग्रह आफ्नै राशिमा हुनुहुन्छ, त्यसले गर्दा अलिकति बलवान भएर बस्दा तपाईको आफ्नै राशिको स्वामी भइराख्दाखेरि शनि ग्रहको प्रभाव तपाईको कुण्डलीमा बढी देखिन्छ। शनि ग्रहको प्रभावले गर्दा तपाईले धेरै काम कार्यलाई अगाडि त बढाउन सक्नुहुन्छ, तर बोलीचाली व्यवहारमा भने अलिकति ख्याल राखेर संयम भएर अगाडि बढ्नुपर्नेछ। शनि ग्रहको प्रभावले गर्दा तपाईलाई गर्ने आँटेका काम कार्यहरूमा पनि अरूले साथ समर्थन दिने, तपाईको पराक्रम भाव बढेर जाने। राहु ग्रहले पनि पराक्रम बढाइरहेका छन्। तपाईलाई राहुले पोजिटिभ भाइब्स दिइरहेका छन्, पोजिटिभ एनर्जी दिइरहेका छन्। त्यसले गर्दा तपाईको शरीरमा एनर्जी भरपुर हुनेछ, तर त्यो एनर्जी पोजिटिभमा कन्भर्ट गर्नको लागि तपाईले आफ्ना गुरुजनहरू र आमाहरूको, माताहरूको गौ सेवा गर्नुहोला, माताको सेवा गर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईको लागि शुभफल मिल्ने देखिन्छ। तपाईको चतुर्थ भावमा गुरुले विराजमान भएर बस्नुभएको छ। यस्तो अवस्थामा तपाईको मनमा शान्ति, शरीरमा कान्ति छाउनेछ। तपाईको मन शान्त भएर तपाईको मनमा खुसियाली छाउँछ। बाहिर जेसुकै भए पनि तपाईको मनमा भने खुसी छाउने देखिन्छ। तपाईको बौद्धिक क्षमता बढेर जानेछ। तपाईलाई धेरै ज्ञानगुणका कुराहरू सिक्न मन लाग्नेछ। तपाईले यस समयमा आफ्नो साथीभाइ इष्टमित्रहरूको साथ समर्थनले गरेका कामले सफलता त प्राप्त हुन्छ नै, तर साथीभाइहरूसँगै झगडाको माहौल बन्छ कि मनमुटावको माहौल बन्छ कि भन्ने सङ्केत पनि देखिएको छ। दुवै कुरालाई ख्याल गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी खर्च स्थानमा र वैदेशिक स्थानमा बुध, मङ्गल र शुक्रको दृष्टि रहेको छ। बुध मङ्गल ग्रह बसिरहेका छन् र शुक्र ग्रह पनि त्यही स्थानमा भएको हुनाले तपाईँ वैदेशिक रोजगारीको प्रयासमा हुनुहुन्छ भने यी ग्रहहरूले त्यस क्षेत्रमा भने तपाईँलाई सफल बनाउने, वैदेशिक क्षेत्रको भ्रमण गराउने र वैदेशिक क्षेत्रमा गएर व्यापार व्यवसाय गर्ने अथवा कुनै पनि नयाँ रोजगारीहरूको खोजी गर्ने सम्भावनालाई प्रबलता दिएका छन्। त्यस क्षेत्रमा गएर तपाईँले जागिरभन्दा पनि व्यापार व्यवसाय बिजनेसको लागि वैदेशिक क्षेत्रका कुराहरू ताक्दै हुनुहुन्छ अथवा विदेशबाट सामानहरू इम्पोर्ट एक्सपोर्टको बिजनेसमा गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रको लागि पनि शुभ रहेको छ। तपाईँ मकर राशि हुने व्यक्तिको लागि तपाईँले यस माघ महिनामा कुनै पनि शुभ काम कार्य गर्नुपर्नेछ भने सोच विचार गरेर आफूभन्दा ठुला व्यक्ति गुरुजनहरूको साथ समर्थन लिएर गर्नु शुभ मानिन्छ। तर भाग्य स्थानमा केतु भएको हुनाले बढी मेहनत गर्नुपर्नेछ। तपाईँले सामान्यभन्दा बढी मेहनत गरेर मात्रै राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ। त्यसैले सोच विचार गरेर धेरै मेहनत गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता निश्चित छ। त्यसैले अरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने सफल भइनेछ। आफूभन्दा ठुला व्यक्तिहरू र बुद्धिजीवी व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुहोला। तपाईँले गर्नै पर्ने काम कार्यहरूको लागि दैनिक रूपमा शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला। हामीले हाम्रो अर्को च्यानल जीजीटीभी ज्योतिष च्यानलमा दैनिक रूपमा आजको राशिफल प्रस्तुत गर्छौँ र त्यसमा हामीले शुभ अशुभ समय, शुभ दिशा, शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छन्, जुन तपाईँले दैनिक रूपमा प्रयोग गर्दा, दैनिक रूपमा काम कार्यहरूको आरम्भ गर्दा ती कुराहरू अवश्य आवश्यक पर्दछ। त्यसैले तपाईँको राशिफल यस महिनाको लागि शुभ नै मान्नुपर्छ। तपाईँको शुभ फल प्राप्त गर्नको लागि मेहनत बढी गर्नुपर्नेछ। तपाईँको लागि यस महिनाको लागि भाग्यबल रहेको छ 65%। तपाईँको स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यमा भने तपाईँलाई केही दाँत सम्बन्धी, आँखा सम्बन्धी र कान सम्बन्धी समस्या हुने हो कि भन्ने सङ्केत देखिएको छ। आँखामा चोटपटकको सम्भावना देखिने अथवा आँखा पाक्ने लगायतका कुराहरू हुन सक्छन् र सामान्य ज्वरोको पनि सम्भावना देखिन्छ यस महिनामा। त्यो बाहेक अन्य कुरा भने तपाईँको लागि सामान्य नै देखिन्छ, कुनै ठुलो रोग व्याधिहरू त्यस्तो हुने खालको देखिँदैन। मकर राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुअमन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2080 सालको माघ महिना के कस्तो बित्नेछ त भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। तपाईँको यस महिनाको लागि कुण्डली यस प्रकार बनिरहेको छ। तपाईँको आफ्नै राशिमा शनि ग्रह अर्थात् पहिलो भावमा शनि ग्रह विराजमान हुनुहुन्छ, दोस्रो भावमा राहु, तेस्रो भावमा गुरु र अष्टम भावमा केतु, 11औं भावमा बुध, मङ्गल र शुक्रको युति रहेको छ भने 12औं भावमा सूर्य गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा तपाईँको के कस्तो बित्नेछ त यस महिनाको प्रतिफल भन्ने कुरा अबको क्रममा चर्चा गर्नेछु। तपाईँको राशिमा स्थित शनि ग्रहको कारणले गर्दा तपाईँलाई यस सालभरि नै साढे साती शनिको दशा चलि नै रहेको छ र तपाईँलाई साढे साती शनिको प्रभावले गर्दा केही काम कार्यहरू ढिला हुने, रिपिटेड रूपमा गर्नुपर्ने, पहिला गरेको काम कार्यहरू फेरि बिग्रिएर गरिराख्नुपर्ने खालको समस्याहरू झेलि नै रहनुपर्नेछ। गरिरहेका काम कार्यहरूबाट त्यति जस मिल्दैन कि भन्ने सङ्केत पनि यसले दिइरहन्छ। त्यसै गरी तपाईँको कुण्डलीमा यदि शनि सोग्री, उच्च अथवा राम्रो स्थानमा छन् भने तपाईँको लागि ती कुराहरू कम हुन्छन् र तपाईँलाई प्रतिफल राम्रो प्राप्त हुन्छ। तपाईँलाई शनि ग्रहको प्रभावले गर्दा ठुला ठुला काम कार्यहरूको जिम्मेवारी मिल्ने, नयाँ नयाँ ठाउँको भ्रमण गर्न सकिने र नयाँ नयाँ ठाउँमा तपाईँलाई सरुवा भएर जान मिल्ने अथवा घुम्न मिल्ने खालको संयोग बनिरहेको छ।
शनिले केही कुराहरू ढिलो बनाउन सक्छ, तपाईले आँटेका कुराहरू ढिला हुन सक्छन् र तपाईले भनेको समयमा कहीँ जानुपर्नेछ, 10 बजे पुग्नुपर्ने ठाउँमा 11 बज्न सक्छ। त्यस्तो कुराहरू दैनिक रूपमा खड्किरहन्छ, किनभने तपाईकै राशिमा स्थित शनि ग्रहले तपाईलाई अलिकति काम कार्यमा ढिला सुस्त गराउने सङ्केत देखिएको छ। त्यसैगरी राहु ग्रह द्वितीय भावमा गएर बसिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई अचानक थाहा नभएको स्थानबाट अथवा नसोचेको स्थानबाट आर्थिक लाभ हुने सङ्केत देखिन्छ। तपाईले नसोचेको ठाउँबाट आर्थिक लाभ गर्न सक्नु समय रहेको छ। तपाईले गरिरहेको काम कार्यबाट पनि सोचेको भन्दा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बन्नेछ। बोली व्यवहार भने अलिकति रुखो हुन सक्छ। बोलीमा अलिकति तपाईले सोच विचार गरेर बोलीलाई कम गरेर कम बोल्ने बढी सुन्ने बानी गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले बोलीकै कारणले गर्दा कहीँ झगडा हुने हो कि कसैसँग नराम्रो सम्बन्ध हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसतर्फ विशेष ख्याल राख्नुहोला। त्यसपछि तपाईको पराक्रमको कुरा गरौँ। पराक्रम स्थानमा रहेका गुरुले तपाईलाई अलिकति बौद्धिक बनाउने, आफूभन्दा ठुला व्यक्तिहरूको सङ्गत गराउने र पठन पाठन क्षेत्रमा ध्यान जाने, नयाँ नयाँ कुराहरूको आविष्कार गर्न मन लाग्ने, नयाँ नयाँ कुराहरू खोज गर्न मन लाग्ने बनाउनेछ। त्यसै गरी तपाईले गुरुको सपोर्टले आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थनले गरेको काम कार्यहरूमा सफलता हासिल गर्ने सङ्केत देखिएको छ। तपाईलाई पराक्रम भावको गुरुले तपाईलाई पराक्रम बढेर जाने र वैदेशिक क्षेत्रका काम कार्यहरू पनि केही हदसम्म तपाईलाई नयाँ खालका काम कार्यहरू प्राप्त हुने हुन् कि भन्ने सङ्केत देखिएको छ। र तपाईलाई यस महिनामा टाउको दुख्ने समस्याले सताउने हो कि भन्ने सङ्केत देखिएको छ। आँखा दुख्ने, आँखा सम्बन्धी समस्याले, कान सम्बन्धी समस्याले पनि सताउन सक्छ, किनभने राहु ग्रह आँखा, कान र दाँत सम्बन्धी समस्याको कारक स्थानमा गएर बसिरहेको छ। त्यसैले गर्दा तपाईलाई त्यस सम्बन्धी समस्या हुने हो कि भन्ने सङ्केत देखिरहेको छु मैले। त्यसै गरी केतु ग्रहको कारणले गर्दा पनि तपाईलाई घुँडा सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या, ग्यास्ट्रिकको समस्या बढ्ने हो कि भन्ने सङ्केत देखिरहेको छ। त्यसतर्फ तपाईले ख्याल राख्नुहोला। त्यसै गरी बुध, मङ्गल र शुक्र सँगै गएर लाभ स्थानमा, आय स्थानमा बसिरहेका छन्। यस्तो अवस्थामा तपाईलाई धेरै ठाउँबाट आय आर्जनका स्रोतहरू बढ्ने हुन् कि भन्ने सङ्केत देखिरहेको छ। तपाईले गरेका काम कार्यहरूबाट अघिबाटै उठ्न बाँकी रकमहरू पनि उठाउनको लागि बल गर्नुभयो भने उठ्ने हुन् कि भन्ने सङ्केत देखिरहेको छ। तपाईको लागि नयाँ नयाँ काम कार्यबाट आय आर्जनका स्रोतहरू जोडिने हुन् कि भन्ने सङ्केत देखिरहेको छ भने सँगसँगै खर्चको मात्रा पनि एकाएक नसोचेको ठाउँबाट बढ्दै जाने हो कि भन्ने सङ्केत देखिरहेको छ। सूर्य ग्रह 12औं भावमा गएर बस्नाले सूर्य ग्रहको कारणले गर्दा तपाईलाई खर्चको मात्रा एकाएक बढेर जान सक्छ र नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ काम कार्यको थालनी गर्ने विचार पनि उब्जिन सक्छ र खर्चको मात्रा बढ्नाले अलिकति व्यवहार मिलाउनलाई असहजताको परिस्थिति सिर्जना हुन सक्छ केही समयको लागि भन्ने सङ्केत सूर्य ग्रहले पनि दिइरहेको छ। र वैदेशिक क्षेत्रको कुरा गर्दा वैदेशिक क्षेत्रबाट पनि तपाईँ वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने विदेशमा तपाईँले कुनै पनि काम कार्यहरू गरिरहनु भएको छ, तपाईँ विदेशमा बस्नुहुन्छ, घरबाट टाढा बस्नुहुन्छ भने तपाईँलाई राज्यबाट सहयोग हुने अथवा तपाईँले कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ राज्यतर्फबाट भने तपाईँ जुन देशमा हुनुहुन्छ त्यस देशको राज्यबाट सरसहयोग पाइने अथवा तपाईँले भनेअनुरूपका काम कार्यहरू बन्ने सङ्केत देखिएको छ। र तपाईँ आफ्नो क्षेत्रमा लागेका व्यक्तिले वैदेशिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तिको लागि लिडरसिप गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। तपाईँले आफ्नो जिम्मेवारीमा लिएर काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, तर काम कार्यहरू ढिला सुस्ती पनि हुन सक्छन्। तपाईँले गरिरहेको काम कार्यहरू ढिलो अगाडि बढ्न सक्छ, तर काम कार्य भने सफल हुन्छन्। तपाईँको लागि यस महिनाको लागि कुरा गर्दा सम्पूर्ण तरिकाले शुभ नै देख्छु। तपाईँको लागि यस महिनाको कुरा गर्दा सम्पूर्ण तरिकाले सबै कुराहरू शुभ नै देखिन्छ। स्वास्थ्यमा भने केही कमी कमजोरी पनि देखिन सक्छ। अन्य कुराहरू भने साधारण नै रहेको छ। केही काम कार्यमा ढिला सुस्ती र अल्छीपना भने देखिन सक्छ। त्यो बाहेकका कुराहरू भने तपाईँको लागि सामान्यतया शुभ नै रहेको छ। कुम्भ राशि हुने व्यक्तिको लागि माघ महिनाको लागि भाग्यबल रहेको छ 75%। तपाईँको लागि यस महिना शुभ नै बित्ने देखिन्छ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र बुध, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस माघ महिना के कस्तो बित्नेछ त अबको क्रममा चर्चा गर्दैछु।
पहिले सुरु त तपाईको यस माघ महिनाको कुण्डली के कस्तो बनेको छ त त्यसको बारेमा चर्चा गरौँ। तपाईको राशि अर्थात् तपाईको लग्न स्थानमा राहु ग्रह रहिरहेका छन्। त्यसैगरी दोस्रो स्थानमा गुरु विराजमान हुनुहुन्छ, सप्तम स्थानमा केतु, दशौंमा मंगल, बुध, शुक्र, त्यसैगरी एघारौंमा सूर्य, बाह्रौंमा शनि। यस्तो अवस्थाको कुण्डलीलाई विचार गर्दा तपाईलाई टाउकोमा कुनै चोटपटक लाग्ने हो कि भन्ने सङ्केत राहु ग्रहले दियो भने अलिकति छिट्टै रिस उठ्ने, अलि भुमरिया किसिमको रिस उठ्ने हो कि भन्ने सङ्केत देखिएको छ। किनभने छाया ग्रह हो राहु ग्रह, जसले गर्दा अलिकति तपाईलाई नेगेटिभ एनर्जी दिन्छ भन्ने पनि मान्यता रहेको छ। तपाईलाई अलिकति छिट्टै रिस उठ्ने, छिट्टै आवेशमा आइहाल्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसैगरी केतुको प्रत्यक्ष दृष्टि हुँदा कुनै पनि कुराहरूमा रुचि नहुने हो कि भन्ने सङ्केत पनि दिइरहेको छ। त्यसैगरी गुरु दोस्रो स्थानमा रहिरहँदा तपाईको बोलीमा भने मिठास रहनेछ। यस महिनाभरि नै तपाईको बोलीमा मिठास छाउने, मधुरता छाउने, बुद्धिजीवी तरिकाका कुराहरू गर्ने, ठुला ठुला व्यक्तिहरूको साथ समर्थनमा अगाडि बढ्ने, तर तपाईले आफ्नो काम कार्यहरूलाई पनि अलिकति पछाडि छोड्नुहुन्छ कि भन्ने सङ्केत पनि देखिरहेको छ। त्यसतर्फ पनि विशेष ख्याल राख्नुहोला। तपाईले शत्रुहरूलाई परास्त गरेर मुद्दा मामिलाहरूलाई जितेर अगाडि बढ्न सकिने खालको समय देखिरहेको छ गुरुको दृष्टिको कारणले गर्दा। किनभने शत्रु स्थान, रोग स्थानमा गुरुको दृष्टि रहिरहँदा तपाईलाई कुनै पनि रोग व्याधिहरू थिए भने ती रोग व्याधिहरू हट्दै जाने, सन्चो हुँदै जाने खालको समय बनेको छ। तपाईको लागि बृहस्पति ग्रहको राम्रो प्रभाव जम्नेछ। तपाईको लागि शुभ समय देखिन्छ बृहस्पतिको तर्फबाट। त्यसैगरी केतु ग्रह सप्तम भावमा रहेका छन् र राहु ग्रह लग्नमा। यस्तो अवस्थामा दुवैको परस्पर दृष्टि रहन्छ। तपाईलाई प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावको परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। त्यसतर्फ तपाईले ख्याल राख्नुहोला। तपाईको आफ्नो लाइफ पार्टनरको अथवा गर्लफ्रेन्डको अलिकति शङ्का उपशङ्का बढी उब्जने हो कि तपाईमाथि भन्ने शङ्का देखिन्छ भने तपाईले पनि आफ्नो प्रेम प्रेमिका अथवा श्रीमान श्रीमतीलाई अलि बढी शङ्का गर्नुहुन्छ कि भन्ने सङ्केत यहाँ देखिरहेको छ। त्यसतर्फ भने ध्यान दिनुहोला। तपाईले दुवैलाई एकअर्कालाई विश्वास गरेर आफ्नो प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनतर्फ अगाडि बढ्नुहोला। त्यसैगरी बुध, मङ्गल, शुक्र तपाईको कर्मभावमा गएर बसेका छन्। यसो हुनाले तपाईलाई नयाँ नयाँ काम कार्यहरूको अवसर मिल्ने, नयाँ नयाँ ठाउँबाट काम गर्ने अफर मिल्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईलाई धेरै काम कार्यको लोड पनि बढ्न सक्छ, त्यसतर्फ पनि ध्यान दिनुपर्नेछ। र तपाईँ व्यापार व्यवसायमा लागेको व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा तपाईँले सोचेको भन्दा राम्रो आय आर्जन बढ्छ कि भन्ने सङ्केत देखिएको छ। र धेरै कामको लोडले गर्दाखेरि अलिकति भनाइ खानुपर्ने हो कि तपाईँले समयमा काम पुरा गर्न नसक्दा तपाईँलाई अरू व्यक्तिहरूले नराम्रो कुराहरू भन्ने हुन् कि भन्ने सङ्केत देखिरहेको छ। र तपाईँले धेरै काम पाइरहँदा, धेरै काम कार्यहरूमा अगाडि बढिरहँदा, राहु ग्रह पनि तपाईँको लग्नमा रहँदा तपाईँलाई अलिक आडम्बरले ढाक्ने हो कि अलिकति रिस तपाईँको बढ्ने हो कि भन्ने सङ्केत देखिरहेको छ। अलिकति घमण्डी मै हुँ भन्ने खालको भावना पनि जागृत हुन सक्छ, त्यसतर्फ पनि विचार पुर्याउनु होला। त्यसै गरी तपाईँको लाभ स्थानमा सूर्य बसिरहँदा तपाईँले सरकारी काम कार्यहरूमा अगाडि बढ्नको लागि अति उपयुक्त समय रहेको छ। लाभ स्थानमा सूर्य ग्रह बसिरहँदा तपाईँलाई राज्य क्षेत्रबाट पनि सहयोग मिल्ने, आफ्नो घरको बुबाबाट पनि सहयोग मिल्ने र आफूभन्दा ठुला व्यक्तिहरू, दाईहरू, तपाईँले आफूले मान्ने गुन्ने व्यक्तिहरूबाट पनि तपाईँलाई पर्याप्त रूपमा सहयोग मिल्ने देखिन्छ। र तपाईँले कुनै ठाउँमा लगानी गर्ने विचार गर्नुभएको छ, उहाँहरूसँगबाट कुनै साथ सहयोग मागिरहनु भएको छ भने यस अवस्थामा आर्थिक सहयोग पनि पर्याप्त रूपमा पाएर तपाईँले लगानी गर्न सकिने सम्भावना देखिन्छ र व्यापार व्यवसायको लागि तपाईँको लागि यस महिना शुभ नै मान्नुपर्छ। त्यसैगरी तपाईँको लागि यस महिनामा विद्यार्थीवर्गको कुरा गरौँ। विद्यार्थीवर्ग जति पनि हुनुहुन्छ तपाईँको लागि यस महिना मध्यम व्रत रहेको छ। बोली स्थानमा गुरु बस्नाले तपाईँले बोलेका कुराहरू बुद्धिजीवी व्यक्तिले बोले जस्तो हुनसक्छ, तर राहु ग्रह तपाईँको लग्नमा हुनाले तपाईँलाई पठन पाठन क्षेत्रमा अलि मन नरमाउने हो कि पढिरहँदा पनि तपाईँलाई अलिकति टाउको दुख्ने समस्या हुने हो कि भन्ने सङ्केत देखिरहेको छ। तर पठन पाठन क्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल भने प्राप्त गर्न सकिन्छ। तपाईँले बोल्नमा भन्दा पनि लेख्नमा पढ्नमा चाहिँ तपाईँले बढी ध्यान दिनुहोला। बोलेर समय व्यतीत गर्नुभयो भने तपाईँको समय खेर मात्रै जानेछ। गुरु ग्रहको दृष्टि रहेको छ तपाईँको बोली भावमा, तपाईँको बोली शुद्ध हुनेछ, त्यसैले बोलेर पढ्नुहोला यस महिनामा। त्यसै गरी शनि ग्रह 12औं भावमा गएर बसिरहेका छन्। यस्तो अवस्थामा तपाईँ वैदेशिक क्षेत्रको रोजगारीको तयारी गरिरहनु भएको थियो, गल्फ कन्ट्रीहरूको तयारी गरिरहनु भएको थियो अथवा युरोपियन कन्ट्रीहरूको तयारी गरिरहनु भएको थियो भने पनि तपाईँको लागि यस महिनामा तपाईँको काम बन्ने सम्भावना प्रबल देखिन्छ। शनि ग्रह भनेको विदेशी क्षेत्रका काम कार्यहरूलाई पनि हेर्ने र वैदेशिक भावमा नै शनि ग्रह रहिरहेको हुनाले तपाईँलाई ढिलो भए पनि शनि ग्रहले विदेश लैजान्छन् भन्ने सङ्केत देखिएको छ। त्यसतर्फ भने तपाईँ निश्चिन्त रहनुहोला। वैदेशिक क्षेत्रका काम कार्यहरू सफल बन्नेछन्। तपाईँले त्यसतर्फ ध्यान दिएर वैदेशिक क्षेत्रका काममा अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। तपाईँले कुनै पनि अघिबाट रोकिएका कामहरू छन् अथवा गरिरहेका काम कार्यहरू बिचमा छोड्ने विचारमा हुनुहुन्छ, नछोड्नुहोला। यस महिनामा तपाईँले अरू काम कार्यहरू सुरुवात गर्न भन्दा नि पहिलेबाटै गरिरहेका काम कार्यहरूलाई निरन्तरता दिएर अगाडि बढ्नु तपाईँको लागि शुभ हुनेछ। त्यसै गरी नयाँ नयाँ क्षेत्रहरूमा हात हाल्नको लागि पनि उपयुक्त समय रहेको छ। जस्तो तपाईँले बिजनेस गरिरहनु भएको छ, बिजनेसलाई बढाउने विचार गर्नुभएको छ भने त्यसको लागि शुभ समय रहेको छ। त्यसै गरी तपाईँ नोकरी गर्दै हुनुहुन्छ, नोकरी गरिरहेको व्यक्तिले अरू पनि काम गरेर बढी पैसा आर्जन गर्ने चाहनामा हुनुहुन्छ भने तपाईँको लागि पनि समय शुभ रहेको छ। यस महिनाबाट अन्य काम कार्यहरूमा पनि हात हाल्न सक्नुहुन्छ, तपाईँको लागि पनि शुभ समय रहेको छ। त्यसै गरी तपाईँको स्वास्थ्य अवस्थाको कुरा गरौँ। स्वास्थ्य अवस्थाको कुरा गर्दा तपाईँलाई पिसाब सम्बन्धी समस्या अथवा किडनी स्टोनको समस्या देखिने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसै गरी पिसाब पोल्ने समस्या र तपाईँको ग्यास्ट्रिकको समस्या पनि बढ्ने सङ्केत यसमा देखिन्छ। यस महिनाबाट तपाईँलाई ग्यास्ट्रिकको समस्या पनि देखिन्छ कि भन्ने सङ्केत देखिरहेको छ। कार्यव्यस्तताको कारणले गर्दा खानपानमा समय नमिल्दा तपाईँलाई समस्या देखिन सक्छ। तपाईँको खानपानको ध्यान राखेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँ मीन राशि हुने व्यक्तिको लागि यस माघ महिना सामान्यतया शुभ नै मान्नुपर्छ। तपाईँको लागि भाग्यबल रहेको छ 70%। मीन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो माघ महिनाको पुरा राशिफल। माघ महिना तपाईँको के कस्तो बित्नेछ, तपाईँको कुण्डली कस्तो रहेको छ माघ महिनाको भन्ने कुरा लगायतका कुराहरू मैले यस भिडियोमा समग्र रूपमा समावेश गर्ने प्रयास गरेँ र केही कुराहरू छुट्न पनि सक्छन्, केही कुराहरू दोहोरिन पनि सक्छन्। सम्पूर्ण कुराहरू झर्को नमानिकन सुनिदिनु भयो अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले यस भिडियो हेरिसकेपछि कुनै पनि सल्लाह सुझाव दिन मन लागेको छ भने तल कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया जनाइदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, किनभने यस्तै यस्तै भिडियो हेर्नको लागि धेरै व्यक्तिहरूले खोजिरहनु भएको हुन्छ र सही व्यक्तिहरू हेर्न खोजेका व्यक्तिहरूको हातमा पुर्याउनको लागि युट्युबले पनि लाइक धेरै भयो भने, कमेन्ट धेरै भयो भने धेरै व्यक्तिहरू सामु पुर्याउँछ। त्यसैले तपाईँले कम्तीमा पनि एक कमेन्ट गर्नुहोला र एक लाइक अवश्य गर्नुहोला, यही अनुरोध गर्न चाहेँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भने आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। भोलिका दिनमा हामीले यस्तै यस्तै भिडियोहरू हाम्रो यस मन्त्र टिभीबाट ल्याउँदै जानेछौँ। त्यसै गरी हाम्रो अर्को च्यानल जीजीटिभी ज्योतिषबाट दैनिक राशिफल पनि प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसमा तपाईँले आजै गर्ने काम कार्यहरूको लागि शुभ अशुभ समय, शुभ दिशा, आज तिथिमिति के हो त, आज कुन नक्षत्र रहेको छ लगायतका कुराहरू समावेश गरिएको हुन्छ त्यसमा। त्यसैले गएर हेर्न सक्नुहुन्छ र त्यस च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यही अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामबाट बिदा चाहन्छु। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। फेरि भेटौँला। हस्त, नमस्कार।